बिहान त बिहानैदेखि एकदम कडा कडा हुँदै गएको थियो परिस्थिति। मैले बिहानै एक लट एनआरडीलाई चाहिँ पनि यसो मैले त त्यस्तो त होइन, जे होस् अलिक कडा मिजाजले चाहिँ एनआरडीलाई पनि मैले भनेको थिएँ।
हो त।
अनि त्यो माहौल तातिँदै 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 गएको थियो क्या बिहानैदेखि। अनि त्यसपछि आएर भरे त क्लब हाउसका त भेटरानहरू नै लडिरहेको छन्।
हो, यस्तो किसिमको मार्केटमा सबैलाई हुन्छ कि त्यो एक दुईजना मात्र होइन, एक दुईजनालाई मात्र होइन, सबैलाई हुन्छ कि।
यस्तो हो, अब माहौल के लागेको हो पऱ्यो।
यसमा बच्न सक्ने भनेको देख्ने बित्तिकै जसले प्रफिट बुक गर्छ ऊ चाहिँ जहिले विनर हुन्छ। किनभने साँझसम्म आइपुग्दाखेरि 2:30 बजेसम्ममा धेरैजनाले सस्तोमा बेचिसकेको हुन्छ होइन। तिनीहरू त्यो चिजहरू उठाउन पाउँछ कि सुरुमा चाहिँ जहिले विनर हुन्छ कि त्यो। अब त्यो स्मार्ट आफूले सुरुमै बेच्यो फेरि आफू स्मार्ट हो कि के हो फेरि प्रश्न हुन्छ होइन। कुरा चाहिँ त्यही, कुन चाहिँ लान्छ र कुन चाहिँ फाल्छ भन्ने पत्तो लगाउन गाह्रो भयो कि। 200 स्क्रिप्टहरू तपाईँको 5वटा पनि माथि 2% भन्दा माथि गएको हुँदैन दिनभरिमा, त्यही नै हुन्छ होइन। अब मसँग एउटा स्वाभिमान लघुवित्त थियो है, मसँग धेरै पनि छैन, 30-40 किता चाहिँ अलिकति अल्टरमा बसेको थियो। बिहान बिहान 8-9% सर्किट लाग्यो, सर्किटै भनौँ न, बेच्न जाँदाखेरि बेच्छु कि भनेर हेर्दाखेरि तलसम्म कोही पनि छैन, यस्तो छ यो अवस्था है। अब के भन्ने, त्यो सर्किट लागेको पनि सर्किट हो जस्तो लाग्दैन। अनि त्यो त अब भर्खरको आइपिओ खोलिरहेको त्यो चाहिँ भइ नै हाल्यो, बाँकी सबै फ्ल्याट के जिरोदेखि लिएर त्यही 2-3% सम्म मात्र प्लस हुन्छ, त्यसपछि दिनभरिमा त्यो पनि रहँदैन। भन्दाखेरि अब के गरेर काम गर्ने त्यो चाहिँ अलिकति बुझ्नै गाह्रो भयो। वेट गर्नु बाहेक अरू कुनै उपाय नै छैन। हेर्नु यो समयमा वेट नै गर्ने हो, यताको बाँध टुट्ने हामीहरू होइन, त्यही स्मार्ट मनीको चाहिँ धेरैको बाँध चाहिँ टुट्नु पर्यो होइन। त्यसपछि मार्केट चाहिँ माथि लाग्ने हो, किनभने उनीहरूले माथि फाले, माथि फालिसकेपछि मार्केट तल आउन पाएन। अब यो अस्ति नै 3 दिनको हेर्नु, पहिलो उचाइ जुन छ त्यसको भन्दा पछिको सर्किटको उचाइ कम छ, त्योभन्दा पनि आजको कम छ। भन्दाखेरि उसले कुन ठाउँमा किन्ने र कुन ठाउँमा बेच्ने, जबकि तल पनि आएको छैन माथि पनि गएको छैन, स्क्रिप्टमा कुनैमा पाइए होइन, तर खासै चाहिँ फरक चाहिँ परेको छैन इन्डेक्समा हेर्दाखेरि होइन। भन्दाखेरि अब यसको बिचमा बसेर हामीलाई के छ, अब कि त सानसानो प्रफिट गरेर कम अगाडि बढौँ, फेरि सानसानो प्रफिट हेर्दै जाँदाखेरि हामीहरूको किता लिएर माथि जाने हो कि, किनभने यो अहिलेको बजेट होइन, अर्थमन्त्री खालिसी होइन, त्यसपछि गएर त्यो जुन नयाँ बजेटको कुरा, यो सबैलाई एकुमुलेट गरेर हेर्ने हो भने योभन्दा अगाडिको अवस्थामा भन्दाखेरि तपाईँको राम्रोसित र्याली बढेको थियो। त्यस्तै खालको न्युज आउँदाखेरि तपाईँको 1830बाट चाहिँ बढेको थियो होइन। त्यस्तै गरेर जुलाई 2मा पनि एकैचोटि हल्ट हुने खालको मार्केट भएर दुई दिन साइडमा बसेर साइड लागेर त्यसपछि फेरि माथि नै गएको थियो, त्यहीँबाट र्याली सुरु भएको थियो यस्तै खालको न्युजबाट होइन। ती 150बाट 25मा आउँदाखेरि मार्केट चाहिँ यत्रो माथि बढ्ने भनेपछि 125बाट 100मा आउँदाखेरि झन् कति बढ्ने हो। यो सोच्दा सोच्दा काम गर्दैन, कुनै चिजले काम गर्दैन हेर्नु होइन। काम गर्ने भनेको अब यही स्मार्ट मनीले कतातिर लान्छ भन्ने कुरा हो। अब बजार जतातिर जान्छ त्यही हो। अब किनेर बसेको मान्छेहरू त अब अरू गर्न के सक्छ भनौँ न होइन। बजार माथि जान्छ भनेर किनेर बसेको मान्छे
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
कि त सानो प्रफिट लिएर चाहिँ फेरि बजारमा तल तल भएको हिँडी गर्नु पर्यो। अब भोलिको रणनीति त्यही हुन्छ हेर्नु, जुन छ त्यसलाई बिहान सडाएर अनि साँझ रुइरहेको बेलामा उठाउने हो, गर्ने त्यही हो। हामीहरूकै हातमा छ बजार उठ्ने।
अब हामी त फेरि यस्तो किन्ने बेच्ने गर्न नि सकिँदैन त, ठुलो भयानक ठुला चाहिँ का कुरो मात्रै सुन्नेमा परियो, अब लगानी गर्नेमा परिएन। त्यही भएर अब हामी त अब उयो किन्ने हो, अनि त्यहाँ 2-3 महिना बढ्यो भने बेच्ने भनेर बसेको, यसमा त बेच्नै पाइएन।
ठुलो लगानीकर्ताहरूले नै किनिरहेको र बेचिरहेको हेर्नु, किनेको भन्दा पनि बेचेको प्राइस चाहिँ तल हुन्छ। त्यो के गरेर गर्छ भन्ने कुरा उसैसँग क्लास लिनुपर्ने हुन्छ। माथि किन्ने तल बेच्ने यो कुन चाहिँ कि त एउटै ब्रोकरमा विद्वान र अर्को मूर्ख हुनु पर्यो हेर्नु होइन। अब ब्रोकर एनालाइसिस गरेर के काम लाग्यो र होइन, माथि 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 किन्ने तल तल गएर बेच्ने भनेपछि यो के हो नियम थाहा भएन है। धेरै जसो स्क्रिप्टहरूमा चाहिँ तपाईँले देख्नुहुन्छ माथि किन्छ त्यही ब्रोकरले तल बेचिरहेको हुन्छ होइन। अब कि त इन्ट्राडे गरेको भने राम्रो तरिकाले गरोस्, तल किनोस् माथि बेचोस्, अलिकति मार्केट त माथि जान्थ्यो, त्यो पनि छैन। अब हेरेर बस्ने हो कुरेर छैन कि त उनीहरूले खेलेको जस्तै गरेर आफूसँग 1000 किता छ भने 150 किता चाहिँ बिचमा चाहिँ खेल्ने काम गर्नु पर्यो, नत्र भए यो बोरिङ छ कि मार्केट छ नि। 3 दिन राम्रो न्युज आएर हल्टको सबैजना प्रतीक्षामा छ, सबैजना हल्टको प्रतीक्षामा छ, यहाँतिर हल्ट नै छैन भनेपछि सबैजना फ्ल्याट नै हो भन्ने कुरा हो कि
त्यो सस्तोमा महँगोमा किनेर सस्तोमा बेच्दा चाहिँ यो यिनीहरूको चाहिँ चालबाजी हो जस्तो लाग्छ। उताबाट चाहिँ किन्ने त्यो भित्रभित्रै ब्रोकरको चाहिँ त्यो के भनौँ न बिओ टु बिओ गरेर सस्तोलाई महँगोमा त्यस्तो हुन्छ
होइन। ब्रोकरकै खरिद बिक्री गर्ने नि त उसको त यताबाट र उताबाट गरेर 80 पैसा जति त जान्छ होइन, 0.8% त जान्छ हेर्नु होइन।
जान्छ।
अब यसलाई राउन्ड फिगरमा भन्यो भने 1% चाहिँ उसले खर्चमा राख्ने हो भने ल ब्रोकर पनि आफै हो भने ब्रोकरले पनि कसरी गर्छ त, किन गर्छ, कुरा त्यो पनि भयो नि। उसले सस्तोमा बेच्दाखेरि चाहिँ अरूले खाइदियो भने गर्ने के? अनि सर्किट लागेको स्क्रिप्टहरू यस्तो हुन्छ कि सर्किट लाग्छ किन्ने मान्छे हुँदैन कि फेरि सर्किट लाग्यो भने त एटलिस्ट 10%सम्म माथि गएछ भने 8%सम्म चाहिँ ट्रेडरहरूले या चाहिँ इन्भेस्टरहरूले त्यसलाई चाहिँ लखेटेर माथिसम्म लानुपर्ने हुन्छ नि, छैन के। एमकेटीमा खाइदिन्छ माथिसम्म पुरै सर्किट लाग्छ, तल चाहिँ कोही पनि हुँदैन, किन्ने मान्छे नै हुँदैन। भन्दाखेरि यो मार्केट चाहिँ अलिकति कि त बजारमा चाहिँ पैसै नभएर चाहिँ भएको हुनसक्छ हेर्नु, अनि पैसा देखे कि बेच्ने त्यसपछि चुप लाएर बस्ने त्यो खालको होला, अब रुइरहेको बेला त्यो खालको होला होइन। अब यसलाई चाहिँ प्रश्न छ कि यहाँतिर यो हामीहरूको बसमा चाहिँ गति भएन हेर्नु, यो हामीहरूको घाटामा बेचेर अनि त्यसपछि मार्केटमा सस्टेन हुने भन्नेको चाहिँ अलिकति हामीहरूको दिमागभन्दा पनि माथिको कुरा हो। यो चाहिँ उनीहरूसँगै सिक्नुपर्छ कि त खेलाडीको कमी हुनु पर्यो होइन।
प्रदीप सर, कालो धन सेतो बनाउन त्यस्तो गरेर त होइन नि?
अब ठुल्ठुलो दुई चारजना भएपछि नि काम चाहिँ हुन्थ्यो, दुई चारजना हुन्छ नि ठुलोहरू, दुई चारजना भएको भए चाहिँ एउटा बिजनेस हाउसबाट चाहिँ फालिरहेछ, अर्को बिजनेस हाउसले चाहिँ सब उठाइदिने भन्ने खालको त्यो भयो भने चाहिँ दुईजनाको बिचमा कम्पिटिसन हुने हुन्थ्यो। यहाँ चाहिँ सानसानो बिचमा कम्पिटिसन के त्यो तपाईँको 10-20 किता यताउता गरेर हामीहरू खेलिरहेछ, यो काम न काजको भयो कि प्रोडक्टिभ चाहिँ राम्रो चाहिँ प्रोडक्टिभ भएन। दिनभरि बस्यो यो क्लब हाउसमा बसेको लगभग 150जना चाहिँ के भन्छ बेरोजगार नै भयो कि।
यस्तो बेला नि 10-15 हजार रुपियाँ निकाल्न नि मुस्किल पर्ने अवस्था है।
त्यही त अब आज चाहिँ यो 1 किलो स्याउको पैसा निस्क्यो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, हाँस उठेर आउँछ। अब यत्रो समय हेर्नु होइन, यत्रो समय दिइरहेको छ, आफ्नो भएको बिजनेसलाई अलग्गै राखेर दिनभरि हामी क्लब हाउसमा छौँ होइन। बिहान 7 बजीदेखि राति 7 बजे 10 बजेसम्म छ। यति टाइममा त तपाईँको चटपटे नै बेच्ने हो भने उति किता त एभरेस्ट ब्याङ्ककै सेयर आउँथ्यो होला। हो क्या? बिचमा छ सरकार यताबाट उता बेचे पनि बिचमा खान पाइहाल्यो, उताबाट उता बेचे पनि बिचमा खान पाइहाल्यो। हेर्नु, घाटामा बेचे पनि क्यापिटल गेन ट्याक्स घट्दै जान्छ, डब्लुएसिसी आफै घट्दै जान्छ। घाटामा बेच्दा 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 तल आउँदाखेरि सिजी व्याक चाहिँ घट्ने हुन्छ, फेरि उसले अलिकति फाइदा गर्ने बित्तिकै त्यसैमा झ्याप्पै फेरि सरकारले लान्छ। भन्दाखेरि किनबेच किनबेच गर्दै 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 हेरेर प्रत्येक कारोबारमा कति 1% मात्र क्यापिटल गेन ट्याक्स छुट्याउँदै जानु, हरेक दिन तपाईँको 100बाट 99, 99बाट 98 हुँदै जाँदाखेरि त तपाईँको 100 दिनमा त पुरै पोर्टफोलियो नै तपाईँको सरकारले नै लिएर जाने भयो त कि कसो? अनि हामी बजारमा चाहिँ पैसा छैन भन्छौँ, हरेक दिन त बिचको पैसा फाइदा गर्ने बित्तिकै या घाटा बित्तिकै पनि एउटाले घाटा भयो भने अर्कोले त फाइदा कमाइरहेकै हुन्छ। भन्दाखेरि त्यो बिचको पैसा त कहाँ जान्छ भनेपछि त्यो जाने त सरकारकै ढुकुटीमा हो। यही खेल भइरहेछ हेर्नु, हामी एक आपसमा चाहिँ ट्रेड गरिरहेछौँ, बिचमा चाहिँ ब्रोकर र सरकारले चाहिँ पैसा लिएर गइरहेछ। अनि त्यो ठ्याक्कै यो त्यो क्यासिनोमा चाहिँ गेम गर्दाखेरि बिचको एउटा पत्ती हुन्छ नि, त्यो मार्जिन हुन्छ भन्छ कि, त्यही भइरहेछ कि यहाँ।
डुबाए।
सर नमस्कार है, नमस्कार।
ओहो कङ्गाल ब्रदरहरू ल नमस्कार है, कङ्गाल ब्रदर
नमस्कार
नमस्कार।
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 परिवर्तन दाजु, हाम्रो स्वरूप सर लगायत सम्पूर्ण सरहरूलाई चाहिँ नमस्कार छ। स्वरूप सर एकदम आक्रामक रूपमा लागिरहनु भएको छ। स्वरूप सर कि सुन्नु कि?
ए आक्रामक होइन, आक्रामक होइन, यो रातभरि करायो भने जस्तै दिनभरि करायो दक्षिणा हरायो जस्तो टाइपको मार्केट भयो कि। सबै चिजले साथ दिँदाखेरि पनि, सबै चिजले साथ दिँदाखेरि पनि मार्केट चाहिँ किन अगाडि बढेन भन्ने कुराको यसो विचार विमर्श गरेको हुन त
हजुर हजुर।
म ठ्याक्कै ठ्याक्कै भनिदिन्छु मार्केट किन अगाडि बढेन भन्दाखेरि मसँग प्रष्ट एन्सर छ हजुरहरू, भनिदेऊ।
अब सबभन्दा घटिया।
मसँग स्पष्ट एन्सर छ मार्केट किन बढेन।
हजुर हजुर, भन्नुहोस् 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 भन्नुहोस्।
ओके, मार्केट किन बढेन भने आफ्नो नयाँ पैसा ल्याएर कोही नहाल्ने, खालि उधारो किन्ने, अनि 3 दिन 4 दिन 5 दिन 7 दिन 10 दिन म्याक्सिमममा त घाटा भयो नाफा भयो भने सेटल गरिहाल्नुपर्छ, त्यही गर्ने। पैसा मरे कोही नयाँ पैसा नहाल्ने, अनि खालि उधारो घुमाएर उयो बिग्रेकै त्यही हो, त्यसमा दुई मात्रै छैन। आफ्नो पैसा हाले पो अब अलिकति नाफा हुनेसम्म अलिक कुरेर अलिक बढी नाफा खान्छ उसले, अथवा घाटा हुँदा पनि ठिकै छ 2-4 महिनामा फर्केला भनेर होल्ड गर्छ। सबै ब्रोकरको उधारोमा किनेको छ, अब ब्रोकरको प्रेसर आउने बित्तिकै नाफा भयो भने घाटा भयो भने सेटल गर्नु परिहाल्यो, भएको त्यही हो। मार्केटमा बजारमा के भन्छ, ब्याङ्कमा पैसा जति भयो भने के गर्नु, त्यो ऋण लिएर त्यहाँ आफ्नो पैसा हाल्नु पऱ्यो नि, कसैले हाल्दैन। उधारोले बिग्रेको मार्केट।
होइन, बजारमा बुल आउने बाँकी छ, बजार त एकदम सुन्दर छ भनेर भन्दैछन् टाइकुनहरू। हामी अत्तालिएको हो कि क्या हो सरहरू? टाइकुनहरूले चाहिँ नि बजार त अब अचाक्ली नै बढ्छ भन्दै हुनुहुन्छ अघि।
ए हाम्रो कङ्गाल भाइले नाम फेरेर मङ्गल बनाइसकेको रहेछ, कस्तो कङ्गालै देखिरहेको छ मेरो आँखाले,
हजुर दाजु, अब
अझै कङ्गालै पढिरहेको छु म त।
यो बजेटको कमाल हो जस्तो लाग्यो, बजेटमा पर्नुभएको थियो कि क्या हो, त्यसले गर्दा पो हो कि जस्तो लाग्यो मलाई।
मङ्गल भइसक्यो दाजु, अब चाहिँ नि।
आहो यो के आयो मङ्गल के हो फेरि, यो मङ्गल ग्रह के आयो
होइन यो चाहिँ यस्तो हो दाजु, अब मङ्गलमय शुभकामना भनेर पनि बुझ्न सक्छौँ हामी। र मङ्गलबार चाहिँ नि बजार बुलमा जाँदैछ, हामीले अब शुभकामना व्यक्त गर्नु बाहेक अरू विकल्प रहेन एउटा कुरा।
मङ्गल लागेको त फेरि।
अर्को चाहिँ नि कङ्गालको बर्थडे पनि मङ्गलबार नै हो जस्तो लाग्छ, त्यो हिसाबले पनि हो।
अच्छा अच्छा,
धेरै सरहरूलाई चित्त दुखाइ पनि भयो, यो चाहिँ नामले गर्दा बजारमा बुल नआएको भनेर। मैले चाहिँ जुन फर्स्ट हिजो, I think हिजोदेखि चाहिँ नि यो नामलाई चाहिँ नि मङ्गल बनाएको।
ल ठिक छ ठिक छ,
प्रफिट भाइहरूको जुन डेडलाइन थियो, प्रफिट भाइहरूले दिएको डेडलाइन पनि कटिसक्यो, 3200 कटेन चाहिँ नि। अब बजेट भाषणमा पनि आयो फेरि क्लब हाउसमा हाम्रो लन्जीले चाहिँ नि बजेट पनि चाहिँ नि घोषणा गर्नुभयो, उहाँले चाहिँ पढिसक्नुभयो, बजेट पनि आइसक्यो। त्यो बजेटमा पनि उहाँले चाहिँ नि हाम्रो उद्धार गर्ने कुराहरू राख्नुभएको भएर पनि अब केही नहो, सरकारले केही गरेन भए पनि अब त्यो कार्यान्वयन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर उद्धार भएछ भनेर चाहिँ हामीले देखाउनु पर्यो भनेर त्यसरी दाजु लागि पऱ्यौँ हामी त दाजु।
ल ठिक छ ठिक छ, त्यसो भए त ठिक छ। त्यही त नि कङ्गाल हरि कङ्गाल के के गरिब के के नामलाई चाहिँ हामी चाहिँ उद्धार गरेर चाहिँ बजेट छुट्याएको छ, विनियोजन गरेको छ भनेको थिएँ।
हजुर। हो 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 दाजु। अब त्यो एलएमबिआइएसमा चाहिँ हजुर हजुर।
Mangal sir, ए Mangal sir, Mangal sir, Mangal sir, त्यो बजेट होइन है, बजेट हो, त्यो बजेट हो।
राजन सर तपाईँलाई त चाहिँ त्यो अझै त्यो निद आएको बेलामा चिसो पानीले छ्याप्ने है, पानीको महत्त्व बुझाउनलाई भन्ने कुरा आएको छ हेर्नुहोस्।
कन्टिन्युस न्युज घोचिन्थ्यो, दाइले फुर्सद लाग्थ्यो।
हो, धन्न करेन्टको व्यवस्था गरिदिन्छ, खाटमै भनिन्छन्, त्यही खुसी छु।
होइन, करेन्ट त कसलाई हो छ, तपाईँलाई त बाल्टी एक बाल्टी पानीको व्यवस्था गरिदिनु
जे होस् एकदम क्रिएटिभ थियो भाइ त्यो चाहिँ बजेट चाहिँ नि एकदम सुनिरहँ जस्तो लाग्यो। ट्रेडिङ आवरमा पनि तपाईँहरूले बिचबिचमा त्यो सुनाइदिनु भएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो, आज पनि अथवा अरू दिन पनि टक्क लागेर चाहिँ त्यो बिच बिचमा बजार झर्दाखेरि त्यस्तो सुन्यो भने अलिकति चाहिँ इन्टरटेनिङ हुन्छ कि। माधव सर र हाम्रो एकजना हाम्रो चाहिँ नि नाम ठ्याक्कै बिर्सेँ, उहाँको झगडाभन्दा त्यो बजेटको चाहिँ सुनाइदिनु भएको भए अझै रमाइलो हुन्थ्यो।
होइन, बजारले मान्छेहरूलाई चाहिँ एकदम उग्रता प्रदान गरिरहेको छ, एग्रेसिभ बनाइरहेको छ। एग्रेसिभ मोडमा चाहिँ मान्छेहरू प्रवेश गरेका छन्। हेर्नुहोस् मङ्गलजी,
यो एउटा चाहिँ अपराधीहरूलाई चाहिँ समात्नुपर्छ है।
हजुर हजुर
हामीहरूको क्लब हाउसमा चाहिँ अपराधीहरू एक दुईजना छन् होइन। यो बजेटको र यो बिचको आर्थिक नीतिको बिचमा बजार जब अड्किरहेको थियो त्यो बेलामा यो क्यापिटल गेन ट्याक्सको कुरा कहाँबाट आइहाल्यो कि कसो?
हजुर।
यो क्यापिटल गेनको ट्याक्सको कुरो तपाईँको
त्यो अर्थ मन्त्रालयको स्रोत,
त्यो मान्छेको मगज बिगाड्यो जस्तो लाग्यो कि।
त्यो अर्थ मन्त्रालय स्रोतले बताएको रे हाम्रो चाहिँ नि अनलाइन खबरलाई। त्यो स्रोत चाहिँ त्यति रिलायबल रहेनछ स्वरूप सर।
प्रत्येक इन्भेस्टमेन्ट कम्पनी क्यापिटलहरू हुन्छ नि, जस्तै लक्ष्मी क्यापिटल भनेको त्यस्तो भन्ने यिनीहरूका
त्यही त मार्केट बिगाड्यो के। दुई दिनको राम्रो दुईटा राम्रो राम्रो क्यान्डल बनेको बिचमा चाहिँ यो कुरा आयो कि राम्रो क्यान्डल बनिरहेको बेलामा तपाईँको हल्ट हुन लागेको त्यस्तो त्यस्तो बेलामा चाहिँ यो लगातार तिनवटा जुन न्युज छ होइन, त्यो बिचमा चाहिँ यो कुरा आइदियो कि। यो कुरा आइदिँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति प्यानिक बनायो होइन।
हजुर।
अब यही ठाउँमा चाहिँ अब बस्ने हो कि भन्ने खालको बनाइदियो कि यो मार्केट, नत्र यो खालको मार्केट हुन।
होइन। तपाईँले भनेको कुरो एउटा कुरो चाहिँ के थियो भने हरेक चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू हुन्छ नि, फन्डहरू, म्युचुअल फन्डहरू आदि इत्यादिहरू, यिनीहरूले चाहिँ यो हल्ला लिएर आएको थियो बजारमा।
हजुर
पहिलापल्ट सुनेको चाहिँ मैले म्युचुअल फन्डबाटै हो सुनेको है, मैले चाहिँ मलाई चाहिँ सुनेको मैले म्युचुअल फन्डकैबाट चाहिँ यस्तो यस्तो छ, 30% जति 40% जति चाहिँ क्यास लिएर बस्दा राम्रै होला भनेर चाहिँ त्यस्तो सजेस्ट पनि गरेको थिएँ। म्युचुअल फन्डबाट आएको थियो पहिला सुरुमा, अनि पछि पछि अनि हुन्छ नि साथीभाइहरू पनि ठुल्ठुला फन्ड खेलाएर बस्ने, अनि तिनीहरूबाट बुझ्दाखेरि पनि अलिकति हामी सेफ साइडमै बस्यौँ त के भयो त, बजेट पछि किन्न पाइहालिन्छ नि, 10% बढाएर किन्नु नि त बुलमै जाने भएपछि त किन डराउनु पऱ्यो, आखिर डबल बनाउनु छ भने 10%मा के लोभ गर्छस् भन्ने जस्ता पनि कुरा आएको थियो।
हजुर
हेर्नुहोस्, नआएको होइन यो कुरो, आएको थियो।
हजुर हजुर हजुर
धेरैको चाहिँ कुरो के थियो भने के अरे ट्याक्स त बढाउँछ बढाउँछ भन्ने थियो। अनि यसमा चाहिँ मेरो चाहिँ के धारणा थियो भने ट्याक्स बढाउने भए ठिक छ, बढाउन दिनुपर्छ, तर अन्तिम कर भन्नेमा भयो भने चाहिँ हुन्छ नि त, हामी पनि मान्नुपर्छ भन्ने थियो। तर अन्तिम कर भनेन भने त बढाउँदैन भन्ने चाहिँ मेरो लाइन थियो। अब बढाउँदा नि बढाएन, भन्दा नि भनेन, सक्यो, फिनिसै भयो। तर अहिले अनि सबैले धेरैले बेचेर बसेको थिएँ।
घाँटीमा माछाको काँडा अड्केको जस्तै भयो कि कसो?
अब त्यही के एक्ज्याक्टली। अनि त्यसपछि तपाईँको बेच्ने गर्ने
घाँटीमा माछाको काँडा अड्केको जस्तै भयो।
अनि बेचेर बस्ने ठुल्ठुला फन्ड हुनेहरूले चाहिँ अब किन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब त्यही मूल्यमा किन्दाखेरि त्यति अलिक घटेर किन्न पाइन्छ भनेर बसेको भएर अहिले भएको हो भन्ने चाहिँ मेरो बुझाइ छ।
अब त्यसो भए हामीहरू किनिसकेकोहरूको लागि त होल्ड गरेर बस्नु बाहेक त कुनै उपाय नै भएन नि त।
जुन पैसा लिएर बस्छ नि 30-40%, 20-30% होल्डै त हो नि।
त्यसो भए त होल्डै, अब मजाले होल्ड गरेर बस्दिने।
तपाईँ हाम्रो काम त त्यति हो, त्यति हो। अब तै पनि घट्यो भने चाहिँ किनौँला भनेर बसिरहेको छन्, पैसा हालेर भने 20% 30% गच्छे अनुसार मान्छेले 40%मा बेच्छन्। त्यही हो कुरो चाहिँ। ल भएको कुरो यति हो, मैले जानेको देखेको कुरो चाहिँ।
अब भएकोहरूले त अब त्यही, नभएकोहरूले त बिहान बेच्ने साँझ किन्ने हो। अब के अरू कुनै उपाय नै छैन। बिहान बेच्ने जति आउँछ 2% आए पनि बेच्ने, 4% आए पनि बेच्ने, 1% आए पनि ल 1 किलो स्याउ भए पनि आउँछ भनेर बेचिदिने, फेरि साँझ किन्ने। अब गर्ने के भनौँ न, दिनभरि बसेर कामै भएन त यो।
अब यही हो, यो बजार तपाईँ हामीले हल्लाएर, मेरो भनाइ चाहिँ अर्को के छ भने यो बजार तपाईँ हामीले हल्लाएर हल्लिने होइन, उनीहरूले हल्लाउनु पर्छ, उनीहरू नहल्लिकन अब आफू मात्रै हल्लेर के गर्नु, आफू मात्रै हल्लेर काम छैन, चुप लाग्ने बस्ने हो।
हलिँदैन, कामै छैन। त्यही त सही हो एकदमै।
ढालेको ढालै बनाए पऱ्यो।
यो हामी बिट मात्र तात्यो कि बिट मात्र तात्यो, तावा तातिनु पर्ने, तावा चाहिँ तात्दै तात्दैन, खालि बिट मात्र तातेछ।
एक्ज्याक्टली हो।
गर्ने के?
तपाईँ हामी मात्रै तातेर काम पनि छैन, त्यही भएर
रातभरि कडा छ, दिनभरि कडा छ, मार्केट कहाँ जान्छ भनेर सोधेछ, जाने कहीँ होइन, जहाँको त्यहीँ छ, भएको पोर्टफोलियो घट्दैको घटेकै छ होइन, गर्ने के?
अब खास भन्ने हो
म त 700 दिन सुत्दिने हो दाइ, अब 700 दिन सुत्दिने हो।
अब समय आयो यसो बजाइदिए हुन्थ्यो, समय चाहिँ आइसक्यो होइन, समय।
यही 2600को लाइनमा बजार बसेको कति दिन भयो? त्यही भएर मैले के भनेको भने बजार अहिले बढेको पनि होइन, बढ्न नसकेको हो, घटेको छैन भन्छु कि मैले।
तर होइन, 5वटा क्यान्डल भयो सर, म दिउँसै गनेको थिएँ,
ठ्याक्क तपाईँको 2 महिना 7 दिन भयो दाइ।
अनि
5वटा क्यान्डल आज समेत छैठौँ क्यान्डल भयो। त्यो चाहिँ हो, त्यो चाहिँ हो। धेरै यो होइन, एउटै लाइनमा भएको नि 5-6 दिन भयो नि त, 5-6वटा क्यान्डल भइसक्यो एकै लाइनमा बसिरहेको, कि तल देखाइदियो कि माथि देखाइदियो होइन, त्यो पनि छैन।
तपाईँको एकपल्ट याद गर्नु भएको छ,
तल गएको भए केही साथीहरूले किन्थ्यो होला।
तपाईँले अब हिस्ट्रीलाई हेर्दाखेरि यही ठाउँमा चाहिँ बजार यसरी नै बसेर अनि त्यहाँबाट चाहिँ बेरी सुरु भएको पनि हिस्ट्री छ होइन? यही बिन्दुतिर यसरी नै अत्यास बनाएर चाहिँ बजारले अत्यास बनाएर यही लाइनमा
छ छ छ, यस्तो हिस्ट्रीहरू धेरै छ, तर समयको अनुसार
अहिले चाहिँ बुलको समय भएर बुल होला भन्ने चाहिँ आश छ।
गरेको थियो। पहिला पहिला योभन्दा अगाडिको पल्ट त धेरै लामो समय बसेको हो नि,
कुरो के रहेछ भन्दा क्लब हाउसबाट पनि ऋण चाहिँ पाउने बेला भइसकेको रहेछ है। तपाईँहरूलाई ऋण चाहिन्छ भने ऋण व्यवस्था गर्ने हाउसतिर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ है।
हो र?
बिना धितोमा किन्न पाइँदो रहेछ।
लौ लौ, त्यो कताबाट हो?
कति प्रतिशत
इन्ट्रेस्ट रेट कति हो?
ब्याज दर
इन्ट्रेस्ट रेट कति हो?
इन्ट्रेस्ट रेट भनौँ त।
इन्ट्रेस्ट रेट त्यही हो, 24%मा मात्र पाइँदो रहेछ, 24%।
अनि यसमा नि म्याक्सिमम कर्जा लिने सीमा कति नि?
अब सीमा चाहिँ अहिलेसम्ममा छैन, हेर्नुहोस् है तपाईँहरूको इच्छामा।
त्यही हाम्रो ईश्वरजी, त्यही ईश्वरजीको 1.5 करोड पैसा छ, त्यही हो ऋण दिने भनेको, अरू छैन।
होइन होइन, मेरो होइन, मेरो
त्यो त इलिगल हो।
मैले क्लब
भन्नु न, भन्नु
होइन, र अस्ति
हाउस
कति कति सीमा, सीमा सीमा कति हो?
बेचेको पैसोले 98 सरले आज पनि किन्नु भएन र भने।
होइन होइन, मैले आजै किनिसकेँ, तपाईँ ढुक्क हुनुहोस् होइन। मैले अस्ति ट्याक्स घट्छ भनेर भनेको थिएँ, मैले सेयर बेचेको थिएँ, हेर्नुहोस् होइन। आज
हजुर।
ओके,
म महँगोमा किन्न परेन।
फसेँ है फसेँ।
जानु पऱ्यो नि त, किनबेच त आफ्नो स्टाइल भयो। ल भन्नुहोस्, अनि लोन चाहिँ सीमा कति हो?
सीमा चाहिँ मेरो त्यो अब कति भन्ने, अब नभन्नु यार, सानो पैसालाई त्यति।
कति वर्षको लागि हो? कति वर्षको लागि?
गफ गरिसके पछाडि टुङ्गोमा ल्याउनु पर्छ क्या त्यो गफ चाहिँ, गफ गर्नका लागि ल्याउने होइन हेर्नु।
ल तपाईँले भन्नु 24 तपाईँले त्यो लोन तिर भन्ने इच्छाले दिन लायो भने चाहिँ 17-18सम्म चाहिँ म पनि आँट दिउँला। अब नतिर्दै नतिर खाएर भाग भन्ने भने त 36 राखे नि मलाई मतलब भएन। अब
17-18मा चाहिँ तिर्ने तरिकाले लिनुहुन्छ होइन।
17-18 पनि धेरै होइन।
ल आउनुहोस् त्यसो हो भने कन्ट्याक्टमा आउनुहोस्।
तर 36 कसैले दिन्छ भने त सबै पोर्टफोलियो खनाएर आफूसँग भएको
यस्तो हो, त्यो सीमा निर्धारण गरौँ न, कति हो सीमा निर्धारण, अब दिने कसले हो त्यो, यसो चाहिँ यसो प्रारम्भिक रूपमा चाहिँ अब नाम नखुलाइकन राखौँ होइन। अनि त्यो भइसकेपछि अब चाहिँ दुई पक्ष मिल्ने अवस्था आयो भने बल्ल पो फर्दर कुरो गर्ने हो त। ल आम भनेर चाहिँ अनि त्यो अलिक भएन नि त कुरो।
लघु लघु रहेछ सर, यो लघु ऋण रहेछ 1 लाखसम्म भनेर सन्जु बाबा लेख्नुभयो च्याटमा हो।
साँच्चीकै भने
होइन होइन,
98 सर।
होइन होइन, नजिस्क्यौँ न नजिस्क्यौँ, सिरियसली कुरो गरिरहेको छन् 1098।
सिरियस सिरियस भने साँच्चै सिरियस भने हो। ल
सिरियसली नै हो भने 17-18% नै तपाईँहरू इच्छुक।
लघु पनि भाग्ने सूक्ष्म भयो सूक्ष्म।
सुन्नुहोस्, 17-18% नै तपाईँहरू इच्छुक हुनुहुन्छ भने 1 वर्षसम्मको म्यादमा होइन एकदम बकाइदा साथ उपलब्ध गराइदिन्छु ल।
एकछिन अरू नबोल्नु त। अँ भन्नु। हजुर। अँ सीमा निमा सीमा भनौँ न, सीमा कति हो?
सीमा एकसम्मलाई ल, अहिले तत्काललाई ल,
1 करोड?
1 करोडसम्म एकजनालाई ल।
ए ल पर्यटन गुरु।
ल आँट दिन्छु है।
कतिजनालाई दिने हौ? कतिलाई दिने हौ?
कति कति पर्सेन्टमा ल भन्नु, मैले लिन्छु ल।
तिनजनासम्मलाई दिन्छु ल, तिनजनासम्मलाई।
बुढाको 3 करोड रहेछ ल।
कति पर्सेन्टमा?
12% रे।
17-18 होइन, 12मा त हुँदैन।
भयो त 17-18 भने
12मा किन हुँदैन भन्दा मलाई सिन्धु विकास बैङ्कले नै 11मा त अस्ति भर्खर राख भनिरहेको थियो नि।
16 स्वरूपजी 16मा मनाऊ उहाँलाई, को को लिने लिनुहोस् है उहाँसँग।
ल 12मा हो भने म तिनै मै हानिदिन्छु ल, म
त्यही त
होइन होइन, 12मा हुँदैन।
एग्रिमेन्ट नै गरिदिन्छु।
16% दिएर त्यो 16% दिएर अशोक सर 16% दिएर एनआइसी किन्यो भने पनि फाइदा हुन्छ।
ल त्यतातिर जानु परेन। ल ल कुरो गरौँ, ल प्राइभेट आउनुहोस्।
के हो कुरो? मार्केट त सबै सर्लक्कै झारेर यार यी बन्धुहरूले यार।
सबै एनआरबीले आज दिनभरि बेचेर
एउटा कम्पनी बेचेको
98 सर अब प्रोसेस गरिदिनु पर्यो। बिएस सरले आँटिसक्नुभयो।
होइन, म 12मा त म दिन सक्दिनँ, हेर्नुहोस् होइन।
ए 16मा लिन्छु भने पनि उहाँले
मेरै पैसा
16मा गरिदिउँ, 16 ठिक छ क्या रेट?
मेरै पैसा होइन। यहाँ सुन्नुहोस्, म राम्रोसँग भन्छु होइन, ऊ व्यक्ति सेयर बजारमा लगानी गर्दैनन्, ती मेरा आफन्त हुन्, मेरा आफन्त एकदम नजिकका। उनले चाहिँ सेयर बजारमा लगानी गर्नलाई अलिक डराउँछन्। अब बैङ्कको ब्याजभन्दा अलि राम्रो ब्याज, डेभलपमेन्ट बैङ्कको भन्दा राम्रो ब्याज पाउने ठाउँमा चाहिँ सर्लक्क राम्रा व्यक्तिहरूलाई सर्लक्क सर्लक्क दिने, ती 3 महिनामा ब्याज लिने, मार्सी भातको चामल किनेर भात पकाएर खाने खाले मान्छे हुन्।
यस्तो हो तपाईँको। अब यस्तो चाहिँ 6-6 महिनामा चाहिँ ब्याज गर्नुपर्छ होइन। अब के भन्छ कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्कको कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने भने 7% भन्दा माथि छँदै छैन है।
ब्याज चाहिँ
एफडीकै कुरा गर्ने हो भने।
होइन,
म 12% दिन्छु ल, मलाई दिनुहोस्।
12%मा दियो भए त मै चलाइदिन्थेँ नि।
12मा त बिएस सरले नि सबै बल्कमै म लिन्छु भनिसक्नु भएको छ त, यो 12ले मिलेन कुरो। 15-16सम्म हुनु पर्यो भन्ने कुरो आयो कि 98 सरको होइन?
15-16 नि दिन्छु, तर त्यो 1.5 वर्षको
16-17सम्म, 16 भन्नु न लास्ट।
1.5 वर्षको
16 16 16 डन डन बिएससी डन। एक हान्दिनँ, एक हान्दिनँ।
डन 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 गरिदिउँ 16मा त ल।
कोल्याट्रल पनि केही चाहिएन, कोल्याट्रल पनि केही पनि चाहिएन भनेपछि ल डन गर्नु सरहरू।
लिएको ऋण चाहिँ किस्ता तिर्न नसकेर चाहिँ पुरपुरा हात समातेर बस्ने यहाँ धेरै छन्। अब यो गफै मात्र गफै बढी भएको छ होइन। अब ठिकै छ, गरौँ, केही छैन। गफ हान्नलाई त के भयो र यहाँ, गफ हानौँ हानौँ अझै अझै।
12 16मा डन मलाई अहिले ल भनेर भन्नु त फेरि ब्याक हट्नु भयो भने चाहिँ मलाई भन्नु।
ल म 17मा ल भोलि लगाउनु पर्यो 17मा।
16 भइसक्यो क्या भाउ बढाएको फेरि भाउ बढाएको।
नचाहिने कुरामा टाइम पास।
म 18सम्म हाल्छु ल, लिनुहोस् ल्याउनुहोस् त, मलाई स्क्रिप्ट पाहो उडाउने।
यस्तै नतिर्नेवाला हो कि 17 पनि तिर्ने, 18 पनि तिर्ने, 24 पनि
नतिर्नेवाला भन्दा 25सम्म 25 त मै हाल्छु है, 25 नतिर्नेवाला हो
ब्याजको भाउ बढाउनेलाई फालिदिउँ है, फालिदिउँ।
होइन लु 16मा डन भयो त।
नतिर्ने हो भने चाहिँ 25मा डन गरौँ न त। ल म
16सम्म पुग्नु भएको हो कि होइन?
1.5 रुपियाँ ब्याज त हो नि, 18% ल, 18% ल।
सिरियस कुरा हुँदैछ, एकछिन है, सिरियस कुरा हुँदैछ, सिरियस कुरा हुँदैछ। बिएसआर 16मा पुग्नु भएको हो?
होइन होइन।
ए ओके, होइन भने ठिकै छ, कुरै छ, सक्यो। अब उहाँ दिनेले 16 भन्दा कममा नदिने, बिएसआर 16मा नजाने भएपछि कुरो मिलेन, बार्गेनिङ।
अनि 18मा बाई बस्दाखेरि नपाउने
पुलिस पनि छ, मिटर ब्याजी भइरहेछ, पुलिस पनि छ, मिटर ब्याजी भइरहेछ।
यो टिएमएस रद्द भयो त्यसो भए।
त्यो 18मा बाई बस्ने, त्यो 18मा बाई बस्नेले चाहिँ अलिक बढी क्वान्टिटी लिएर नआएर दिन नखोजे हो कि खास।
यो मिटर ब्याजको कुरा हुँदैछ प्रोफिट भाइ, विचार गरेर मिटर ब्याजको कुरा हुँदैछ।
यो त त्यो ओएमपिएल जस्तै हो कि म 2% माथि बस्छु, तल झारेर खान्छु यार जहिले नि। त्यो प्रियोपना यो दालमा कुछ कालो है।
ल लिन्छु
तर
दालै काला पकाएको छ दाइ।
हाम्रो एलियनजीले चाहिँ नि ठ्याक्कै भन्नुभएको छ कि बल्कमै लिने हो भने 3.15मा चाहिँ नि मिलाउनु पर्यो भनेर, खुद्रा टाकेटुकै पार्ने हो, टुक्रा टुक्रा बनाउने हो भने चाहिँ 18 हो भनेर भन्नुभएको रहेछ। के अरे हाम्रो 98 सर के छ यो यसमा चाहिँ नि के छ तपाईँहरूले?
अब एकजनालाई एकभन्दा नदिने मैले अगाडि नै भनिसकेको छु होइन। अब ब्लकमा भनेपछि तपाईँहरूको कारोबार चाहिँ त्यो हुन सक्दैन हेर्नुहोस्।
ओके,
कुरो सही छ, कुरो सही छ, कुरो सही छ, कुरो चाहिँ सही छ।
16 त ठिक हो त मङ्गलजी।
17 18 18 दाजु, 18 17 18
सविस्तार सहित होला। 25,000 कि त कङ्गाल ब्याङ्क किनेर मङ्गल गर्नु नि त नभए।
10% भन्दा माथि त मिटर ब्याज हान्छ है नियमले।
खुसी भएर दिने हो नि, बक्सिस दिने हो नि, कहाँ त तपाईँ ब्याज दिने हो त नि।
सेयर गरिन्छ, प्रफिट सेयर भनिन्छ।
त्यो प्रोसेड्युर यताउति केही त्यो लम्बे तान केही भएन होइन, समय बच्यो।
जसले बनायो नि बनायो,
चाहिएन तपाईँको।
जसले बनायो नि बनायो, जस गफ जोत्ने ठाउँ चाहिँ बनाएरै छोड्यो एउटा।
को को तयार भयो ऋण लिने? को को तयार भयो?
सन्जु बाबा आउनुभयो क्यारे?
एक एक करोड लिने को तयार
अलिकति ब्याजमा कुरो मिलेन दाइ। लिने त सिरियस मान्छे थिए, दिने पनि सिरियस नै थिए, अलिकति मिलेन।
यहाँ मान्छे तयार भएको हेर्दाखेरि त त्यो 1 करोड देख्यो भने फेन्ट हुने खालको मान्छे हो कि जस्तो लाग्यो मलाई।
होइन होइन
होइन,
यो यार यस्तो यार, यो चाहिँ भएन, यो चाहिँ भएन यार।
कङ्गाललाई त ठिकै हो, कङ्गाल भन्ने व्यक्ति त हिजो अस्ति आउनेलाई भन्नुभएको भए चाहिँ ठिकै हो।
करोडको पोर्टफोलियो छ यति यति सब माथि सबै करोडको पोर्टफोलियो।
कङ्गाल भन्ने त मङ्गल भइसके अब त। ए सञ्जय दाजु नि
सन्जु बाबा आउनुहोस्, पोर्टफोलियो हेर्न आउनुहोस्, म देखाइदिन्छु।
बिहान पोर्टफोलियोलाई झगडा पर्यो,
तपाईँ त
फेरि आइपुग्यो कराउँदै।
18% त थियो।
पुरै नगर्नुहोस् त, पोर्टफोलियो पुरै नगर्ने है। बिहानको झगडा सुनेर सातो गएको छैन।
यहाँ मान्छेको हालत
हकानिएर क्लब हाउसमा 4 दिन हकानिएर मान्छेहरू मार्केट घटाएर।
1 करोडमा कतिवटा हजारको नोट हुन्छ? मान्छे गन्दा गन्दै बेहोस हुने बेला भइसक्यो।
कसले करोडमा हजारको नोट बोकेर हिँड्छ भनेको?
त्यही भने कस्तो कुरा हो यो सन्जु दाइ पनि हावा हावा कुरा नि यार। करोडमा हजारको नोट बोकेर हिँड्छन् ढोली मान्छेले।
17 किलो
भनेपछि राष्ट्र ब्याङ्कले 2000को नोट निकाल्न आएको छ, राष्ट्र ब्याङ्कले 2000को नोट निकाल्न लाग्यो।
कहाँ 1 करोडको नोट एउटा
सन्जु दाइ जहाँ गए पनि फस्ने यार, जहाँ गए पनि फस्ने, किन हो यस्तो?
भयो।
हजार हजारको नोट चाहिँ 17 किलो भयो भने 1 करोड हुन्छ।
एक
53 पनि हुन्छ होला।
हजारको नोट नभइकन करोड कसरी हुन्छ त? हो, हजार त चाहियो नि करोड हुनलाई त, हजार हजारकै त चाहियो नि।
डिजिटल भयो नि त भाइ, डिजिटल
अहिले त करोड त एक क्लिकमा हो, एक क्लिकमा एउटै नोट छ नि त, चेक छैन भनेको, जिरो थप्दै बनाउने।
होइन, उहाँले हजारको नोट चाहिँ कतिवटा हुन्छ यहाँ भनेर एउटा कुरा मात्रै उठा हो।
घुमन्तेजी आउनुभयो, उहाँको हल्ट के भयो?
10,000।
घुमन्तेजी।
10वटा 10,000वटा नोट।
हजारको हजारवटा नोट हुन्छ कि सकिएको त।
गर्नुभयो क्या, खुद्रे कुरा गर्नु, बिटा बिटा हुनुपर्ने, खालि तपाईँ खुद्रे कुरा गर्नु। यहाँ मान्छे बिहानको त्यत्रो कहानी सुन्नु भएन, अरबपति भएको ठाउँमा आएर खुद्रे कुरा गर्नुहुन्छ।
बिहान नै खुद्रै रहेछ।
बिहानको त्यत्रो कहानी गर्दा पनि अझ तपाईँलाई पुगेन होइन? सन्जय खोइ कहाँ हुनुहुन्छ?
बिहान 4000 किता कुरो आयो अन्तिममा, त्यो पनि त त्यस्तो अब ठुलै हो, हाम्रो लागि त ठुलै हो त्यो।
किता भन्ने कुरा थिएन,
अब तपाईँहरूको लागि त अब त्यो खुद्रै जस्तो हो नि, अब त्यो ठुल्ठुला कुरा
त्यो चाहिँ नि ठुलै हो, तर त्यस्तो क्लाइमेक्स त्यो चाहिँ नि ठिकै हो, तर त्यस्तो क्लाइमेक्सको बेला म चाहिँ नि छुटिरहेको हुन्छु खासमा। किन यस्तो हुन्छ भन्नुहोस् न मलाई?
आतिने हामीसँग रेकर्डेड छ, मैले पनि अघि दिउँसो सुनेको हो, रेकर्डेड छ हामीसँग।
कङ्गालले त्यत्रो करोड अरबका कुरा सुन्नुभयो त, त्यही भएर नसुने होला नि।
मङ्गल हो,
नाम त्यस्तै राखेको।
त्यही त, आज सुन्नै पाइएन।
मङ्गल भएर सुन्न नपाए।
खास क्लब हाउसमा आउने मेरो एउटै उद्देश्य चाहिँ त्यही हो होइन। खासमा चाहिँ नि यसो सरहरूको चाहिँ नि हेरौँ न, टाइकोनहरू बिच के के हुन्छ भनेर हेरौँ भनेर आउने हो। त्यो क्लाइमेक्सको बेला जहिले छुट्छु, घोचिङ सोचिङ पनि छुटेँ है।
कस्तो मिस गरेको त कङ्गालजी, हेत्तेरी।
जहिले छुट्छु म। आजै फेरि मलाई आउनु नपरेको, फेरि के काममा बिजी भइयो।
लास्ट टाइम मुख छोड्न थालेँ म चाहिँ हिँडेँ छोडेर, कसैले कुन
अलवेज घोचिङ।
होइन, आज अचम्म भयो नि, हामी थोरै मान्छे थियौँ मोडमा, कसैले नि बन्द पनि गरेन। अनि त्यो
होइन, मैले चाहिँ सुनिनँ हो, तर हल्लाले
म थिएँ कहिलेकाहीँ
वार्तालाप सबै भयो कि।
हल्लाले गर्दा मैले चाहिँ सुन्न पाइनँ है, हल्लाले गर्दा मैले चाहिँ सुन्नै पाइनँ आउन
अनि अनि एकजना अरू को हुनुहुन्थ्यो?
ठुलो हल्ला भइरहेको थियो।
म पनि थिएँ।
पाले पाले
क्लियरली सुन्न चाहिँ पाइएन है, त्यो क्लियरली सुन्न पाइयोस् भने त जोरदार माग छ है मेरो।
आज लकिली त्यो हाउस चाहिँ बिहान खुलेको हाउस, तपाईँको अघि 4 बजे 5 बजीसम्म चाहिँ त्यही चलिरहेको थियो क्या, हेर्नुहोस् पहिलोचोटि।
हो, किनभने मोडमा जम्मा
बन्द भयो, बन्द भयो होइन र? बन्द भयो त। त्यहाँ पछि त बन्द भयो क्यारे, त्यहाँ पछि त एकजना बन्द भयो नि त।
छैन छैन छैन, म बन्द भएको छैन, जम्मा 2-3 जना मोडमा त थिएँ। अनि
छैन, बन्द भएको छैन।
बन्द भएर अर्को खोले होइन र भने?
यो अर्को हो, यो अर्को हो, यो
होइन नि।
त्यो लफडापछि बन्द भएर अर्को खोल्दैन।
होइन, अरुण सरले भन्नुभएको ठिक छ।
खोल्दैन।
अझ धेरै नै लफडा हुन्थ्यो होला, बोल्थ्यो होला,
लफडा पछि खोलेपछि चाहिँ बन्द भयो।
तर छ नि एउटा कुरो, तपाईँहरूमा धैर्यता भन्ने चाहिँ पटक्कै छैन क्या। दुईजनाको वार्तालाप हुँदै गर्दा बिचमा कुलुङ लुङ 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 कराउने बानी नै नराम्रो। मुख नछाडेसम्म दिनुहोस् न दुईजनालाई। कसैको कुरा वार्तालाप हुँदै गर्दाखेरि मुखै छाड्यो भने अलि रोक्नुहोस् तपाईँहरू।
लारा लारा भन्यो अनि हल्ला गर्यो,
दुईजनाको वार्तालाप हुँदाखेरि दुईजनाको कुरा सक्न दिनुपर्छ क्या। मनमा तितो राख्न तपाईँहरू छोडिदिनुहुन्छ। कति सम्झाउनु मैले।
बिचमा धेरै कराए।
म मोडमा
होइन, बिच बिचमा त अलिअलि अलिअलि घिउ चाहिँ हालिदिनुपर्छ, तेल
हैरान हुन्छु। अलिअलि हाल्नु ठिकै हो, तर त्यो दुईजनाको जो मेन क्लाइन्ट हुन्छ नि, के भन्छ कानुनी भाषामा, दुईजना हो, त्यो दुईजनाको कुरो सुन्न पाइँदैन, अरूको
बिचमा बोलिदिने मान्छे भएन भने त त्यो त झगडा केही पनि हुँदैन, त्यो सुनसान हुन्छ,
कोलाहल धेरै हुन्छ क्या। बिचमा बोलिदिने मात्र भए त हुन्थ्यो, कोलाहल धेरै हुन्छ।
अब हाम्रो एमए दाइ आउनु भएको छ।
त्यस्तो बेलामा जो चाहिँ अलिकति कमजोर पक्ष देखिन्छ उसलाई अलिकति सपोर्ट गरिदिनुपर्छ कि त्यसलाई चाहिँ अलिकति अझै लम्ब्याउनलाई, तन्क्याउनलाई चाहिँ त्यो गरियो भने।
पक्ष नै थिएन कङ्गालजी, त्यहाँ कमजोर पक्ष नै थिएन कि।
हो, आजको केसमा चाहिँ अलि स्ट्रङै देखाएको थिएँ मैले पनि। दिउँसो
त्यस्तो कमजोर पक्ष चाहिँ हामीसँग बल्ल अहिले हाजिर हुनुभएको छ हामीसँग कोरियामा कार्यरत हाम्रो एमए दाई आउनुभएको छ। के छ एमए दाई तपाईँको हालखबर? साउले के भन्यो तपाईँलाई?
सरहरू सरहरू जुन दिन चाहिँ हाम्रो क्लब हाउसमा बासी समाचार भनिनलाई रोकिन्छ त्यो दिनदेखि बजार बढ्छ।
एमए दाई?
किन हो
होइन, समाचार चाहिँ साझी नै हो है, समाचार चाहिँ साझी, समाचार चाहिँ सुन्नुपर्छ होइन। समाचार चाहिँ मैले कन्टिन्यू गरौँ भन्ने पक्षमै छु, किनभने पछि हाम्रो नेपाली दाजुले भन्न छोडेपछि पनि हामीले चाहिँ यो भोलिन्टियरली चाहिँ यो गर्नुपर्छ।
सूचना र उस चाहिँ
इन्फर्मेसन भनेको चाहिँ नि
तपाईँको पेटमा भएको लादी मात्रै बासी हुन्छ।
होइन, साझी भनेको कसरी थाहा पाउनुभयो? त्यो न मुख नधोइकन
इन्फर्मेसन चाहिँ नि अहिले जो जो कोही व्यक्ति अहिलेको समयमा चाहिँ नि कोही व्यक्ति धनी हुन्छ भने इन्फर्मेसन हो है। इन्फर्मेसन जोसँग छ त्यही नै धनी हो। पैसो भन्ने कुरो त हातको मैलो हो होइन। जोसँग इन्फर्मेसन छ त्यो चाहिँ धनी हो र हामीले समाचारलाई चाहिँ इन्फर्मेसनको रूपमा लिनुपर्छ भन्ने चाहिँ नि मेरो बुझाइ हो। र नेपाल दाजुले इफ छोडेर जानुभएछ भने पनि हामीले भोलिन्टियरली चाहिँ त्यो काम गर्नुपर्छ। हेर्नुहोस्, क्लब हाउसमा चाहिँ सस्टेन हुने हो भने, होइन भने त यहाँ झगडा सगडा गर्न आउने सुन्ने त्यो त छुट्टै छ होइन।
डेटाको जमाना छ होइन, डेटा जोसँग छ, इन्फर्मेसन जोसँग छ, सूचना जोसँग छ त्यही पावरफुल हो के।
त्यही हो, अहिले चाहिँ त्यो हो खासमा मेरो पनि बुझाइ चाहिँ त्यही हो। भलै त्यो चाहिँ अब साझी बासी भन्ने चाहिँ नि
तपाईँहरूको हाम्रो साइकोलोजी
10 मिनट दिव्य ज्ञान छर्ने भने त्यो बिहान बिहान समाचार त्यो राजुले छोडेपछि त्यो जुन प्रेरक प्रसङ्ग कि के भन्ने त्यसलाई अर्को चाहिँ दिव्य ज्ञान भन्ने हेडिङ राखौँला। दिव्य ज्ञान चाहिँ रेगुलर म दिउँला, 10 मिनट चाहिँ म दिउँला।
I can दिनुहुन्छ।
contribute I can contribute
आज
म त्यो चाहिँ कन्ट्रिब्युट गर्छु होइन। त्यसमा चाहिँ अब जेसँग परिस्थिति जस्तो मिल्छ त्यसैमा अब कहिले कहिले राजाको नि हुन्छ, कहिले कहिले प्रजाको नि हुन्छ, कहिले कहिले अरू दिव्य ज्ञान व्यावहारिक ज्ञानहरू पनि हुन्छ, कहिले कहिले अब कस्तोसम्म नि हुन्छ भने अब kitchen is the first hospital and the God is in the mind भन्ने जुन मेरा फेसबुकमा आइरहने चिजलाई मैले डिटेल एक्सप्लेनेसन गरेर त्यसलाई बाहेक नयाँ कुनै फुर्यो भने पनि फुराउँछु म बिहान भगवान्सँग कुरा गरेर। अनि 10 मिनट चाहिँ ल म गरिदिने भएँ, म गरिदिने भएँ। अरू बाँकी तर त्यहाँ त 1 घन्टा बिताउनु पर्छ नि त, एक घन्टा बिताउनु पर्छ नि त। 10 मिनट चाहिँ ल म गरिदिने।
त्यो 3200 कटेपछि
3200 कटेपछिकै कुरो त हो नि यो। 3200 त राजुले गरिहाल्छ नि।
कटेपछि त दाइ 1 घन्टा त एक्लै दिने होला नि दाइ, के 10 मिनट।
कहाँ 3200 बजे त सबै न्युज रिडर, सबै एडिटर, सबै ऊ भइहाल्छन् नि। यहाँ 3200 कटोस् त प्रत्येक एभ्रिबडी will become त्यहाँ सबै ऊ छोइ नसक्नु हुन्छन् सबैजना, त्यो मलाई थाहा छ।
तर 3200 कटेपछि 2000 जना हुन्छन् है क्लब हाउसमा।
छोइ नसक्नु हुन्छन्, एउटा बोल्न हुँदैन केही
हजुर, इन्भेस्टर ग्रुप त कति जन्मिन्छन् जन्मिन्छन् त्यति बेला ग्रुप
हजुर।
3200 कटेपछि यो हाउसमा 2000 जना चाहिँ जतिखेर नि हुन्छन् है।
बनाएर इन्भेस्ट गर्ने।
त्यति मात्रै यहाँ 3200 कटेपछि त अरू यता यहाँ क्लब हाउसमा त भयो भयो, अन्त बाटोतिर हिँड्दा नि अह गन्दैनन् उनीहरूले, कसैले कसैलाई गन्दैन। बाटोतिर हिँड्दा नि हेलो हाई भन्दा नि अँ सके पैसा सकिन्छ जस्तो जस्तो कुरा गर्छन्। 3200 कटोस् त एक फेर, जुन चाहिँ अब लाइकलीहुड चाहिँ अब मोनिटरी पोलिसी पछि चाहिँ हुनसक्छ भने त्यही पनि अब खै पहिला के आउँछ मोनिटरी पोलिसीमा त्यसमा थाहा पाउनु पऱ्यो। ब्याङ्क नबढी गाह्रो हुन्छ 3200 बढ्नु, ब्याङ्क बढी
अब बजार बढ्न घट्नमा चाहिँ नि अलिकति सिग्निफिकेन्ट रोल प्ले गर्ने केही छ इन्फर्मेसन अथवा चाहिँ नि रिभ्यू अथवा के आउँदैछ? अब हामीले के कुर्छौँ त सर?
ऊ आउँदैछ नि, ब्याङ्कको एक्सटर्नल अडिट आउँदैछ, अडिटको रिपोर्ट त्यो अहिले कुनै बेला आउँछ, त्यो आउँछ नि
अब रिपोर्टहरू अब त्यही कुरो। अब सरकार ढल्ने अथवा अझै स्ट्रङ हुने भन्ने पक्षहरू त केही छैन होला अहिले तत्काललाई कि छ?
हजुर।
राजा साजाको केस अथवा सरकारमा उलटपुलट हुने के छ?
एउटा वर्किङ क्यापिटलको यो ब्याङ्किङ वर्किङ क्यापिटल यो इन्डस्ट्री र अरू हामी वर्किङ क्यापिटल युज गर्नेहरूको त्यसको सर्कुलर इन बिट्विन टाइममा आउँछ है नेपालमा।
मैले भनिदिइराखेको छु, राजा ब्याङ्कहरूले चाहिँ कुन दिन तपाईँहरूलाई झुक्क्याउँछ है, कुन दिन चाहिँ झुक्क्याउँछ।
अनि अर्को कुरो यो जुन छ नि अहिले बजेटमा आएको जुन नियो ब्याङ्क छ, यसले चाहिँ नि हाम्रो एक्जिस्टिङ ब्याङ्कहरूलाई चाहिँ केही असर गर्छ कि गर्दैन सरहरू?
त्यसले त्यो एनबिए जुन एनबिएको म्यानेजमेन्ट गर्ने त्यही त होला नि नियो ब्याङ्क भन्ने होइन, त्यही त होला नि।
होइन, जस्तो डिजिटल अथवा चाहिँ नि कस्तो भने यो के भन्छ
त्यो म्याउ म्याउ गर्ने ब्याङ्क हो क्या, म्याउ म्याउ गर्ने ब्याङ्क।
खै मलाई थाहा छैन, मलाई थाहा छैन
जस्तो यो चाहिँ हजुरको के भन्छ अफिसलेस हुँदो रहेछ यो चाहिँ। यसले चाहिँ नि हाम्रो जुन छ नि अहिलेको ब्याङ्किङ सिस्टमलाई चाहिँ नि केही प्रभाव त पार्दैन अथवा के छ लङ टर्ममा? अहिले तत्काल त हुने केही पनि होइन, दीर्घकालीन रूपमा हेर्ने हो भने केही असर गर्छ कि गर्दैन, त्यति सहज त नहोला नेपालको कन्टेक्स्टमा यो, तथापि दीर्घकालीन रूपमा सोच्ने हो भने यसले चाहिँ केही असर गर्ला कि नगर्ला भन्ने चाहिँ नि मेरो मनमा चाहिँ नि उब्जिएको सानो सङ्कोच चाहिँ नि थियो बिहान आर्टिकल पढ्दै गर्दा। के छ अहिले बजेटमा पनि गुस्सा गरेछ।
मलाई चाहिँ त्यति यो नियो ब्याङ्क भन्ने कन्सेप्ट अब मैले त पहिलोचोटि सुने हो नियो ब्याङ्क भन्ने त।
यो अहिले बजेटमा हालेको रहेछ भर्चुअल लाइक हो भर्चुअल ब्याङ्क।
त्यसलाई चाहिँ
यो खास कस्तो हो यो मैले पनि डिटेल त बुझ्न सकेको छैन।
अब म नियो ब्याङ्कको चाहिँ के रहेछ त यसो हेरिहाल्छु नि।
हजुर, अफिसलेस नै हुँदो रहेछ, डिजिटल्ली कारोबार म्याक्सिमम् डिजिटलाइज होइन अथवा भर्चुअल ब्याङ्क भनेर भन्नु हाम्रो रासाजीले। तत्काल चाहिँ नि यसले इम्प्याक्ट गर्ने त केही पनि छैन होला दीर्घकालीन रूपमा हेर्ने हो भने, अथवा यो अलिकति ऱ्यापिडली चाहिँ नि यसले ग्रोथ लियो भने
ए त्यो नियो ब्याङ्क भने त्यही रहेछ त्यो क्या, भर्चुअल ब्याङ्किङ जस्तो, अनलाइन ब्याङ्किङ जस्तो।
फरक पार्ला कि? हजुर
विदाउट त मैले भर्खर डेफिनेसन हेरेको, पढ्नुहुन्छ डेफिनेसन?
हजुर
पढिदिउँ
हजुर सर, हजुर पढ्नुहोस् त।
नियो, म पढिदिन्छु है त, सबैलाई क्लियर हुन्छ नि। A neo bank is a financial technology fintech company that offers banking services online through a mobile app or a website without the need for physical branches. They are essentially digital first bank that rely on technology to provide financial services, often offering features like budgeting tools, real-time notifications, and personalized insight. अब यसले चाहिँ अब अरू पनि छ डिटेलमा, डिजिटल फर्स्ट यो भन्ने छ। यसको टेक होम मेसेज चाहिँ डिजिटल No physical branches, technology driven services. It provides different financial services, partnership and target audience. New banks often target younger demographics, digital nomads, and those seeking alternative banking option. जे जे बुझ्नुभयो बुझ्नुभयो, त्यति हो। भनेको यो चाहिँ अब अलिकति ब्याङ्किङ भन्दा अलिक कम्प्रिहेन्सिभ, अब यसले चाहिँ एडिसनल सर्भिसहरू पनि दिने रहेछ। अब र प्राइमेरीली डिजिटल्ली जस्तो फिनटेक कम्पनी भन्छौँ नि हामीले, financial technology company, fintech company, अब त्यही टाइप त्यही रहेछ यो नियो ब्याङ्क भनेको चाहिँ। अब त्यो अहिले हाम्रो यहाँ कहिले इस्टाब्लिस होला के होला, यो कन्सेप्ट आयो। अब यो कुरो चाहिँ अब एक दुई वर्षलाई चाहिँ काठमाडौँ चितवन एक्सप्रेस वे बनाइनेछ, कुरो यही हो। ल मैले बुझेको कुरो यही हो,
कुरो कहाँ भयो?
काठमाडौँ चितवन एक्सप्रेस वे बनाइनेछ भनेकै यस्तो हो बजेटमा आएको कुरो। गाह्रो यसलाई इम्प्लिमेन्ट गर्नलाई अब हाम्रो अब काठमाडौँमा इम्प्लिमेन्ट गरेर मात्रै भएन नि, देशभरि नै इम्प्लिमेन्ट गर्नु पर्यो नि कुरा त्यो हो। हेर्नुहोस् अब यसको फेरि म त्यति ज्ञाता पनि होइन।
अनि अहिले जुन छ नि दाजु, यिनी वालेटहरूलाई चाहिँ यो क्याटेगोरीमा राख्न सकिन्छ कि सकिँदैन? अहिले जुन छन् अलिकति यिनी वालेटहरू छन् जुन चाहिँ
वालेटहरू फिनटेक हो नि, वालेटहरू तपाईँको सबै फिनटेक हो।
फिनटेक भनेको फाइनेन्सियल टेक्नोलोजी, एफआइएन फिन भनेको फाइनेन्सियल, टिएक्सटिएस टेक भनेको फाइनेन्सियल टेक्नोलोजी, त्यति त
एफन सफ्ट होइन।
ई सेवा, प्रभु आइएमई, एक एकै आइएमईहरू सबै फिनटेक हुन्।
हो।
यो नियोले चाहिँ अझै ब्रोडन चाहिँ नि उसलाई समेट्यो होइन, त्यो हिसाबले हेर्ने हो भने।
अब खै के हो हेर्दै भने डिजिटल करेन्सी मात्रै प्रयोग हुने होला।
तर यही टेक्नोलोजी पनि यातायातमा चाहिँ लागू गर्न खोजेको हो कि क्या हो है?
अरूले पनि गरिरहेको छ डिजिटल करेन्सी प्रयोग।
यस्तै टेक्नोलोजी यातायातमा प्रयोग गर्दै जाँदाखेरि अनि यातायात व्यवस्था पनि पहिला जस्तै हाम्रो मनी हामीले लेनदेन गर्ने वातावरणहरू अलिकति फराकिलो भएको थियो। अहिले यातायातमा पनि त्यस्तो जोड्दै गर्दाखेरि यो बन्द हुनुको कारणले चाहिँ पछि प्रभाव पार्छ कि पार्दैन त्यसलाई टेक्नोलोजीसँग जोड्दै जाँदाखेरि कुनै मान्छेले त्यसलाई प्रभाव पार्छ भनेर त्यो हाम्रो अलि अगाडिदेखिको त्यो इमोनी भनेर त हाम्रो त ई सेवादेखि लिएर अहिले भर्खर भर्खर सुरु गर्दै जाँदाखेरि त्यस्तै प्लेटफर्ममा हाम्रो यातायात सेवालाई लाँदै गर्दाखेरिको अनि यो यिनीहरू मान्छेहरूले चाहिँ त्यो कुरामा चाहिँ आवाज उठाउनुको कारण चाहिँ के थियो र? त्यो हाम्रो फेरि यातायात सेवालाई पनि ई सेवामा नै इन्टरनेट प्रोभाइड गर्ने बित्तिकै त्यो टेक्नोलोजी र त्यस्तै टेक्नोलोजीमा आबद्ध भएर काम गर्दै गर्दाको कुरामा यो बाहिरी वातावरणले असहयोग गरेको अवस्था हो।
भन्नुभयो तपाईँले तपाईँको ओएमएजी के भन्नुभयो तपाईँले यत्रो लामो गरेर?
तपाईँको कुरो कता कता गयो गयो गयो।
फिनटेकभित्र सबै छ त, फिनटेकभित्र
तपाईँ बोल्दा बोल्दा निदाएर बोल्नु भयो कि?
खै फिनटेकभित्र सबै छँदैछ नि त। तपाईँको ई सेवाभित्र हेल्थदेखि लिएर सारा संसार छँदैछ नि तीभित्र सर्भिसेसहरू। गर्नुहोस्, अनलाइन कारोबार भइहाल्यो नि, त्यही त हो।
होइन होइन, तर यातायातको कुरा गर्दाखेरि जस्तै जब हामीले सुरुमा ब्याङ्किङको क्षेत्रमा एउटा कारोबार गर्दाखेरि सुरुमा एउटा क्षेत्र आएको थियो, त्यो कुनै बेलामा हामीले मन पराएको थिएनौँ। अनि त्यसलाई फेरि आबद्ध गर्दाखेरि सरकारले एउटा लजिक लिएर त्यसलाई भित्राउँदै गर्दाखेरिको त्यसमा अब अहिले हामी त्यसमा आबद्ध भएर हामी के अरे इन्टरनेटबाट कारोबार गर्ने, पैसा लेनदेन गर्ने यो, अनि हामीले चाहिँ जे होस् आफ्नो जीवन चाहिँ त्यसबाट सुधारिएको अवस्थामा पाएको छौँ हाम्रो पैसाको लेनदेनमा मात्रै। अब चाहिँ सरकारले चाहिँ यस्तो गर्दैछ कि यातायातको क्षेत्रमा पनि त्यो कुराहरू चाहिँ कुनै व्यक्तिले चाहिँ उसले चाहिँ सजिलो तरिकाले ऊ गाडी चढ्न पाउँछ भन्दै गर्दाखेरि त्यसलाई चाहिँ व्यवसायकर्ताहरूले चाहिँ त्यसलाई रोक्नु चाहिँ कुनै कुन कति गलत हो र अनि त्यो कुरामा चाहिँ हामीले समर्थन गर्नुपर्छ कि समर्थन गर्नु पर्दैन?
को बोलिराख्नु भएको थियो उहाँको नेट गयो, को बोलिराख्नु भएको थियो उहाँको नेट गयो, सायद जानुभयो जस्तो छ। फाल्दा हो कसैले?
फाल्नु भएको छैन। यातायातमा पनि तपाईँको इन्टरनेटको पहुँचमा भएर आबद्ध भएर हामीले त्यो सवारी साधनहरू प्रयोग गर्न पाउनुपर्छ भन्ने त एउटा त्यो छुट्टै त कुनै एउटा व्यक्तिको जस्तै हिजो आज त्यो जति त्यो व्यावसायिकहरूले त्यो बन्द गरे नि, त्यसलाई ठुलो विचारबाट सोच्दै गर्दाखेरि तपाईँ कतिजना विदेशमा हुनुहुन्छ र कतिजना बाहिर उहीँ नेपालमै हुनुहुन्छ त्यो त मलाई थाहा भएन। तर यातायात व्यवस्था भनेको त मैले बाइक चढ्न नपरोस् न, मेरो देशको मेरो सार्वजनिक यातायातले नै मलाई सम्पूर्ण रूपमा उसले सुरक्षित पारेर उसले आफ्नो चाहिँ व्यक्तिगत ठाउँमा पुर्याउन सकोस् भन्ने त एउटा त हो नि। त्यसलाई सरकारले व्यवस्थापन गर्दैछ भन्दाखेरि त्यो व्यवस्थापन भनेको जुनसुकै प्लेटफर्ममा भएर पनि व्यवस्थापन त हुनुपर्छ, त्यो नीति आउनुपर्छ। तर एउटा व्यवसायको लजिकको रूपमा उसले चाहिँ मैले यो गर्दैछु, यो मेरो जिम्मेवारी छ भनेर व्यक्तिगत भन्दा पनि त्यसलाई संस्थागत रूपमा लगेर तपाईँले चढ्न चाहेको गाडी चाहिँ तपाईँले चढ्न पाउनुपर्छ कि तपाईँले बाइकै चढ्नु पर्दैन, तपाईँले बाइक चढेर
उहाँले त ब्याङ्कलाई त त्यो उसमा सवारीमा लगेर पो जोड्नु भयो।
यो क्लब हाउस, ए राजनजी के भयो यार, क्लब हाउस त सुनसान भयो त यार, कोही बोल्दैन त, के भयो क्लब हाउसमा? त्यो अघि एउटा एमए भनेर के भन्दै हुन्थ्यो, ठ्याट्ट उहाँको नेट गयो हो कि उहाँ हुनुहुन्न कि के हो?
सन्जु दाई, सन्जु दाई, गुड इभिनिङ।
हजुर, Good evening.
छु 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 म छु।
अब मान्छेलाई बोलाउनलाई चाहिँ दाइले हौसला दिनु पऱ्यो क्या सबैजनालाई। घर बेच्ने, कुखुरा बेच्ने, भेडा बेच्ने, माछा बेच्ने, सुन बेच्ने, सेयरमा हाल्ने क्या, बल्ल मान्छे बोल्छन्।
अँ त्यस्तै लाग्यो। अब होइन, यसो हुन्छ, सब कस्तो हुन्छ भने नि तपाईँको यसको इन्डिकेटर सबभन्दा राम्रो भनेको अब यसो होटलतिर चिया खाने ठाउँतिर जानुभयो अथवा चाहिँ कतै उसमा जानुभयो भने सेयर मार्केटको गफ सुरु हुन थालिसकेपछि अब चाहिँ ठिक भएछ भन्ने। अनि सेयर मार्केटमा त म जस्तो जान्ने केही छैन, मैले त यति कमाएर उति कमाउनु भनेपछि अब इन्डिकेटर त्यो चाहिँ बेच्ने बेला भयो भनेर बुझ्नुपर्ने हुन्छ त्यो बेला आएको।
होइन, तपाईँ अर्कोतिर लाग्नुभयो क्या। त्यसको लागि त पहिला तपाईँले हौसला गर्नु पऱ्यो क्या सबैलाई। कुखुरा सुखुरा बेचेर के के बेचेर यहाँ पैसा हाल्न लाउनु पऱ्यो। अघि एकजना दाइले भन्नुभएको थियो नि, मान्छे सबैलाई बढ्नु परेछ, पैसा कोही नहाल्ने, पैसा बेचाएर पैसा हलाउनु लाउनु पऱ्यो कि यहाँ।
ए ए ए अँ पैसा त
मैले हालेको थिएँ है
हो सबभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि यो विगतमा चाहिँ मैले पनि एकचोटि चाहिँ गरे हो होइन राजन सर, अबसम्म थोरै म भनिदिइहाल्छु।
आज।
विगतमा चाहिँ मैले मार्केटमा चाहिँ घर बनाउनु पूर्व एउटा जग्गा चाहिँ मैले लोनमा हालेको, अनि मार्केटमा कमाएर त्यो पैसाले चाहिँ मैले एउटा घर बनाएको। त्यसकारण मैले घर बनाउनुभन्दा पूर्व मार्केटबाट पैसा कमाएको र त्यो भएर मार्केटमा नयाँ पैसा मैले नहालेसम्म मैले पैसा कमाउन सकेको थिइनँ। अनि त्यो भएको भएर त्यो मैले घर बनाउन सकेको थिइनँ। घर बनाउनु पूर्व चाहिँ सेयर मार्केटले नै मलाई घर बनाइदिएको भएको भएर लोन पहिला निकाल्नुहोस्, सेयर मार्केटमा हाल्नुहोस्, अनि ढुक्कसँग 2 वर्ष कुर्नु।
ए दाजु बच्चा सम्हाल्नुहोस्, बच्चा बच्चा सम्हाल्नुहोस् पहिला, बच्चाहरूलाई के
ल लोनै निकाल्नु, अब जग्गा बिक्री हुँदैन, गाह्रो छ बेचौँ भने, घर बेचौँ त्यस्तै गाह्रो छ। सुन चाहिँ मूल्य बढ्यो।
जे बिक्छ त्यही बेचिदिनु क्या। सुन बेचिदिनु, घर कुखुरा बेच्नुहोस्, माछा बेच्नुहोस्, फलफुल बेच्नु।
पागल यस्ता हावा कुरो नगरौँ त साथीहरू, अलिक लोजिकल कुरो गरौँ न।
किन किन हावा कुरो सर? आफ्नो लिक्विड सामान हाल्ने होइन र?
अनि सबै बेचेर अनि घर जग्गा लोन सबै
कुखुरा हाल्नु मिलेन नि सेयर किन्नलाई।
त्यो सबै
कुखुरा त बेचेर पैसा चाहियो
बेचेर अनि
बेचेर सेयरमा हाल्छ,
पहिला।
भनेको चाहिँ मुद्दामा पैसा लगानी गरिदिनु अनि आफै डुबाउनु होइन।
सबै बेचेर त्यो म्यानेजमेन्ट भन्ने कुरो हुँदैन। कुखुरा बेचेर हाल्ने, सुन्ने के भन्छ तपाईँको चाहिँ त्यो भाँडा बेचेर हाल्ने, त्यसपछि आएर तपाईँको के अरे त्यो पकाउने कसौडी बेचेर हाल्ने, त्यसपछि अरू के हाल्ने होला भन्नुहोस्।
सेयर जस्तो सस्तोमा फ्याट्ट दिइहाल्नुपर्छ क्या घर जग्गा।
तपाईँको त्यो कुरा सुन्नु सुन्नु, तपाईँलाई त्यो भनेको होइन।
अनि आफैलाई बेचेर हाल्नुहोस् भन्ने अब लास्टमा गएर।
तपाईँ सुन्नु न, तपाईँको कुखुरा व्यवसाय गर्नेले कुखुरा बेच्ने, क्यास बनाउने, हाल्ने भनेको के
त्यो तपाईँले भन्नुपर्छ कुखुरा बेच भनेर, बेच्ने बेलामा बेचिहाल्छन् नि।
मैले भने। अब तपाईँले के भन्नुहुन्छ त?
जग्गा कहाँको भन्नुहोस् न, जग्गा चाहिँ कहाँको भन्नुहोस् न।
तपाईँ भन्नु नि त ल तपाईँ।
आफ्नो आफ्नो लगानीमा लगानी गरौँ।
अब अनि तपाईँ त्यो कुरो मिलेन। तपाईँहरू अघि ब्रोकरमा उधारो धेरै भयो भन्नुहुन्छ तपाईँहरू आफै, अनि त्यसपछि अहिले कुखुरा बेचौँ भन्दाखेरि हुँदैन भन्नुहुन्छ फेरि।
होइन, सबै संसार बेचेर एकै ठाउँ मात्रै हाल्नु हुँदैन भन्न खोज्नुभयो बिएसहरूले होला।
अनि ब्रोकरको पैसा खेलिराख्ने हो र सधैँ?
जतिले सकिन्छ त्यतिले खेल्ने नि त, सबै संसार बेचेर यो ठाउँमा मात्र आएर हुँदैन।
ए होटेल बुल, ए होटेल बुल सर, त्यो आफ्नो लगानीको रणनीति आफैले बनाउनुहोस्।
अरूको चिन्ता नलिनुहोस् क्या, यति कुरो बुझौँ।
सही हो है, सही हो।
सेम लाइकवाइज है तपाईँलाई पनि है।
हस् सर, मैले त्यही गरिरहेको छु।
यो चाहिँ एकदम खतरा कुरा आयो है साथी हो। यहाँ फेरि यो माथि जान्छ, यो तल आउँछ, यसमा अब हाल्ने हाल्ने, अब यो किन्नुहुन्छ, यो बेच्ने बेला त भन्दैनन्, यो पनि भन्न पाइँदैन है। यही त होला नि होइन, बेलुका भएपछि झगडा गर्ने त होला नि।
मजाले पाइन्छ हजुर, मजाले पाइन्छ। मार्केट नबढेपछि झगडै गर्ने हो क्या।
होइन, हिजै चिसो भएको थियो क्या क्लब हाउसमा, हिजो साँझै नै चिसो भएर कोही नबोलिकन सुनसान साम्य भएर बसेको थिएँ। शङ्का त लागेको थियो मलाई हिजै बेलुका, मैले कतिचोटि सोधेँ के भयो यसरी बोल्नै छोडे क्लब हाउसमा भनेको। आज चाहिँ अलिअलि हल्का हल्का भइरहेछ, ठिक छ ल, यो ठिक छ, आजको पारा ठिक छ, अगाडि जाउँ।
2 रुपियाँ 5 रुपियाँमा ट्रेड गर्न आयो सन्जु सर, के हो यो ब्रोकरहरू? 2 रुपियाँ आउने बित्तिकै बेच्छन् त।
क्या बेच्छन् नि।
कहाँ हो, हामी सबैले 5 रुपियाँमा बेच्यौँ नि होइन र?
5 रुपियाँ आयो बेच्ने, अब यतिखेर दिने म्यासेज भनेको
त्यो अघि एकजना हाम्रो टुरिज्मको सरले एउटा भन्नुभएको थियो कि कसैले क्यास ल्याएन भनेर, त्यो चाहिँ एकदम सही कुरा हो क्या। क्यास फ्लो चाहियो क्या यहाँ, क्यास फ्लो गफले हुँदैन सरहरू।
पैसा हाल्नेले हालेको छैन, त्यो त सिधै देखियो नि। पुरानो पैसा आउने पैसा आएको देखियो। तपाईँको 29 अर्बसम्मको त्यो 3000 मार्केट पुग्दा पोहोर साल यस्तै भने यस पछाडि त्यतिखेरको 29 अर्बसम्म पैसा जाँदाखेरि चाहिँ के आएको देखियो। त्यस पछाडि फेरि पैसा हालेनन् क्या मान्छेले। 29 अर्बमा उधारै भए पनि त 10 अर्ब उधार होला अरे, 30 अर्ब त क्यास त आएको थियो नि त त्यतिखेर। अब अहिले चाहिँ 10 अर्बमा अड्किरहेको छ क्या क्यास। अब फस्ने फसे जस्तो छन्, तिनीहरूसँग पैसा भएन। अब त्यो नयाँ पैसा किन आएन आएन क्या, किन आएन त्यो अर्को 10 अर्ब।
होइन, पहिला चाहिँ व्यक्तिको व्यक्तिवादी सोच भएर व्यक्तिको एउटा व्यक्तिमा हाबी भएर त्यो व्यक्तिलाई विश्वास गरेर लगानी गर्दाखेरि डुब्छ भन्ने चाहिँ सोच भएर जतिसुकै व्यक्ति बोले पनि त्यो व्यक्तिको कुरा सुन्ने हो। त्यो व्यक्तिलाई साइडमा राखेर उसले चाहिँ आफ्नो तरिकाले लगानी गर्न चाहिँ सिक्नुपर्छ। त्यति मात्रै भएर मात्रै पैसा नआएको। किन भन्दाखेरि जब एउटा व्यक्तिले उचाल्दै गर्दाखेरि ऊ पछारिन्छ भन्दाखेरि अब उसको कुरा सुनेर त्यही कुरामा हामीले लगानी गर्नु त मूर्खता हो। त्यो व्यक्तिले कस्तो भनेको छ त्यो स्क्रिप्ट पढेर त्यसमा लगानी गर्नु चाहिँ सही कुरा हो, तर व्यक्तिले बोलेको आधारमा त्यसमा लगानी गर्नु मूर्खता हो। त्यो भएर अहिले पैसा झर्दैन। कुनै पनि एउटा स्क्रिप्ट किनाउनलाई 5 वर्ष अगाडि, 3 वर्ष अगाडि जो जो व्यक्तिले भनेको स्क्रिप्ट किनेर डुबेका मान्छेहरू थिए, ती मान्छेहरूले ती व्यक्तिहरूलाई विश्वास गर्न छोडिसके।
बुझ्नुभयो सञ्जय सर?
अब त यहाँ त रमाइलो एउटा रमाइलो किस्सा के हो भन्दाखेरि अब उसले के गर्छ भन्दाखेरि जतिसुकै नयाँ व्यक्तिहरूलाई तपाईँले मूर्ख बनाउनु खोज्नुहुन्छ, यो यस्तो हो भन्नुहुन्छ, त्यो चाहिँ कन्डिसन अहिले हटिसकेको छ।
के रहेछ कुरो बुझ्नुभयो सञ्जय सर? ठ्याक्क उत्तर।
होइन, प्लेटफर्म ठुलो छ नि त, प्लेटफर्म ठुलो छ, तपाईँहरूले यो किन, यो बेच, यो यसमा फाइदा हुन्छ भन्ने त्यो वातावरण छैन नि त अहिले। अब उसले ऊ आफै सक्षम बन्दैछ, ऊ आफै सक्षम बन्दैछ, ऊ आफै सक्षम बनेर आफ्नो पोर्टफोलियो उसले विभिन्न पोर्टफोलियोबाट विभिन्न माध्यमबाट उसले सिक्दैछ, सिक्नुपर्छ है। सिक्दैछ भन्दा पनि अब आउने व्यक्तिहरूले पनि एउटा व्यक्तिको कुरा सुनेर त्यो व्यक्तिको राम्रो र नराम्रो बानी त सबैको हुन्छ, तर आफ्नो लगानी सुरक्षित गर्ने भनेको आफैले हेरेर आफैले सिकेर, जानेन भने हो, जानेन भने पनि हतार नगर्ने, 3 महिना 4 महिना पर्खिने, 3-4 महिना पर्खिने, 3-4 महिना पर्खेपछि उसले
एमएस सर, तपाईँ निरा बोल्नुभएको त होइन?
तपाईँले जान्नुभयो कि भएन एमएस सर?
म निदाएको किन निदाएको बेला बोल्नु र मैले त्यो एउटा तथ्य कुरा गर्दैछु।
तपाईँले जान्नुभयो कि भएन?
तपाईँले जानिसक्नु भएन।
प्रत्येक कुरा त्यो के गर्दैछु भन्दाखेरि किन त्यो
एकदम सही कुरो गर्नुभएको छ है उहाँले, एकदम सही कुरो गर्नुभएको छ।
किन भन्दाखेरि तब अब सबैले होल्ड गरिरहन् नि। मैले बारम्बार यही कुरा एउटा कुरा उठाएको थिएँ कि व्यक्तिको कुरा सुनेर जब पछिल्लो समयमा 6-7 वर्षमा मान्छेहरू डुबे, मेरो घर खेत गयो, यो डुब्यो त्यो डुब्यो भन्ने कन्डिसनमा लाग्नुभन्दा पनि कि त उसले 500-600 किता किनेर उसले राखिरहेछ भने पनि ठिक छ। कसैको कुरा सुनेर एउटा ठाउँमा आएर कसैको कुरा सुनेर डुब्नुभन्दा त्यसको लागि त्यो एउटा स्क्रिप्टको लागि उसले 3 महिना अध्ययन गरोस्, 3 महिनापछि उसको सत्य साबित हुन्छ कि हुँदैन। 2 दिनको लागि त हुँदैन, 15 दिनमा, 15 दिन 20 दिनमा तपाईँको सेयर बजारमा उतार चढाव हुन्छ। भर्खर भर्खर किन्न सक्ने र भर्खर बेच्न सक्नेलाई उसलाई फाइदा हुन्छ। तर जब
ओ एमएजी, ओ एमएजी,
एउटा व्यक्तिले तपाईँले भनेको स्क्रिप्ट उसले किन्न थाल्छ नि,
ओ एमएजी, एमएजी, तपाईँको कुरा बुझिएन है। तपाईँलाई म एउटा मात्र प्रश्न के राखेँ भने नि, तपाईँ त्यति धेरै त अब धेरै त जान्ने हुनुहुँदो रहेछ। 34 करोडको किता ग्लोबल आइएमईको छ, 34 करोड किताको 1% भने कति किता भयो? 34 करोड किता के अरे
सुन्नु, ग्लोबल आइएमईको भनेको 34 करोडको किता एउटा व्यक्तिको किता हो कि तपाईँको प्रत्येक व्यक्तिको किता हो?
नै होइन, त्यसको 1% भने कति किता हो?
सुन्नु न, एउटा व्यक्तिको किताले तपाईँलाई फरक
तपाईँलाई प्रश्नको उत्तर दिनुहोस् न। 34 करोड किताको 1% भने कति हो?
त्यो होइन कि तपाईँ 34 करोड किताको प्रत्येक व्यक्तिलाई त्यो बाँड्दै गर्दाखेरिको पर्सेन्ट र तपाईँको आफ्नै 34 करोडको किताको कति हुन्छ त्यो भ्यालु गर्नु त ल।
दिमाग नचाट्नु त, दिमाग नचाट्नु धेरै। 34 करोड किताको 1% भने कति? 34,000 किता। 34,000 किताको 1% भने कति किता?
तपाईँ आफै भन्नु न, 34,000 किता भन्दै गर्दाखेरि तपाईँले त्यो एउटा व्यक्तिलाई तोकेर भन्न खोज्नु भएको हो कि होइन?
340 किता। 300 होइन, 340 किता होइन। 340 किताका मान्छेले गरेका आङ्कलन मिल्ने हो कि 34,000 किता भएका मान्छेले गरेका आङ्कलन मिल्ने हो कि अथवा चाहिँ तपाईँको चाहिँ 34 करोडमा चाहिँ ठुलो हिस्सा भएको मान्छेले बोलेका आङ्कलन मिल्ने हो? ल कसले बोले मिल्छ ल भन्नुहोस्।
ठोक्यो ठोक्यो।
होइन, तपाईँ म त्यसलाई म तपाईँलाई म भन्छु, तपाईँ जब म भन्छु है, जब 100जना मान्छेहरू त्यो
सन्जु सर के छ खबर खबर?
आफ्नो मैले भन्नु सन्जय सर, यो उहाँ एमएस सरलाई सोद्धाखेरि पहिला के कुरो भन्नुपर्छ भन्दा कहौँ न, त्यो व्यक्तिलाई सोध्नु भएको कि संस्थालाई सोध्नु भएको, त्यो चाहिँ पहिला एकचोटि जानकारी गराउनु पर्छ है उहाँलाई सोद्धा।
एउटा कन्डिसनमा ऊ ल म भन्छु, त्यसको उत्तर म दिन्छु ल, त्यसको उत्तर म दिन्छु। तपाईँहरू 100जना एउटै संस्थामा आबद्ध भएर हजारजनालाई त तपाईँले डोराउन सक्नुहुन्छ। 100जनाले हजारजनालाई डोराउने भनेको कस्तो हो भन्दाखेरि त्यो मूर्ख मान्छे हो। तपाईँ जान्दै नजानेको हजारजनालाई तपाईँ 100जनाहरू मिलेर डोराउनुहुन्छ भने तपाईँको सिद्धान्तहरू त के हो भन्दाखेरि हामी चाहिँ 100जना जान्ने हजारजना नजान्ने मूर्ख मान्छेहरू छौँ। त्यो मूर्ख मान्छेहरूलाई चाहिँ हामी पागल बनाएर उसलाई बेच, यो किन, त्यो बेच भनेर उस्काउने हो। अनि तपाईँहरूको 100जनाको र हजारजनाको माथि कति कति डिफ्रेन्ट हुन्छ? तपाईँहरूको ठुलो भोल्युम होला कि 10,000जनाको ठुलो भोल्युम होला? तपाईँहरूले 100जनाले एकजना व्यक्तिले बाठो मान्छेले त ए भाइ यस्तो यस्तो बढ्दै रहेछ, यसलाई म त बेचिदिइहाल्नुपर्छ भनेर तपाईँ प्लेटफर्ममा आउने व्यक्तिहरूले बोल्दै गर्दाखेरिको त्यो बोली त कतै कतै न कतै त बिक्छ होला। त्यो बोली बिकेर कमाउनु र बोली नबिकिकन कमाउनु, उसले तपाईँसँग 1000 किताको प्लेटफर्ममा राख्नु भएको छ र हामीले 1000 किताको प्लेटफर्म 1000जना व्यक्तिको प्लेटफर्ममा राखेको छ र तपाईँहरू 100जनाको प्लेटफर्ममा राख्नु भएको छ। त्योबाट जोगिन त के गर्नुपर्छ भने यस्ता 100जना व्यक्तिहरूलाई छोडेर आफूले आफ्नो अरू कसैको कुरा नसुनिकन
कुरो बुझिएन गुरु, कुरो बुझिएन।
कुरो अब बुझ्नु न दाजु, कसरी
कहना क्या चाहते हो कि क्या हो नवीन सर?
ड्याङ्का ड्याङ भन्नु पर्यो के, ड्याङ्का ड्याङ यो घुमाएर फिराएर कहाँ के कति सुन्ने क्या, के हो ठ्याङ्का ठ्याङ।
त्यही भन्दैछु एमएजी।
जिस्ट यो हो कि 340 किता,
ए सन्जु सर, यो जेन जेड यो जेनजेड पुस्ता भन्ने बुझ्नुहुन्छ सन्जु सर?
भन्नु न सर, भन्नु, व्याख्या गर्नु न सर।
म तपाईँलाई भन्छु है, यो अब हाम्रो जेनजेड पुस्ता मात्रै होइन, त्योभन्दा अझै मुनिको पुस्ता पनि आइसक्यो भन्दा तपाईँको यसमा चाहिँ के हुन्छ भने अर्थतन्त्र यो स्टक बजारले चाहिँ यदि यो पुस्तालाई बुझेन भने चाहिँ भविष्यमा चाहिँ तपाईँको लगानी प्रवाह चाहिँ अब खुम्चिँदै जान्छ है। जेनजेडले यदि आफ्नो विश्वास अर्थतन्त्र बजारमा गुमाउँछ भने चाहिँ के हुन्छ भने उनीहरू वैकल्पिक प्लेटफर्मतिर जान्छन्, जस्तै क्रिप्टोमा जान सक्छन्, ग्लोबल स्टकमा जान सक्छन्, डिजिटल एसेट्समा होइन। र नेप्सेमा चाहिँ तपाईँको दीर्घकालीन पुँजीको अभाव निम्तिन सक्छ यसले कारणले, बुझ्नुभयो? पुरा संरचना चाहिँ बाइपास हुन सक्छ। यदि ब्याङ्किङ प्रणालीमा नीति अथवा बजार पारदर्शी र डिजिटल नबन्यो भने जेनजेड पुस्ता चाहिँ ले ट्रेन्ड गर्नै चाहँदैनन् है। उनीहरू मोबाइल र तपाईँको अथवा गेम फिल्डतिर चाहिँ सोसियल इन्भेस्टिङ प्लेटफर्मको खोजी गर्न थाल्छन् है। जस्तै रोबिन हुड, तपाईँको जेनजेडले चाहिँ कमाउने मात्र होइन, उनीहरू समाज र वातावरणलाई चाहिँ योगदान पुर्याउनको लागि चाहिँ विभिन्न हिसाबले चाहिँ कम्पनी हेर्न सक्छन्। पुराना कम्पनीहरू जस्तै समाजमा चाहिँ उत्तरदायी सोसियल रेस्पोन्सिबल नभएको जेनजेडले चाहिँ सपोर्ट नगर्न सक्छ। बजारमा नयाँ ट्रेन्ड सेट गर्ने शक्ति, जस्तै जेनजेडले रेडिट, डिस्कर्ड र टिकटक जस्ता प्लेटफर्मबाट चाहिँ बजारमा हाइप र फोमो बनाउन सक्छ। र नेप्सेले यो कुरा नबुझे चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नेपालमा तपाईँको नेप्सेमा चाहिँ ठुलो असर पुग्न सक्छ। त्यही भएर तपाईँले यो अहिले जुन बढिरहेछ नि यो नेप्से तपाईँको, यो किन भन्दाखेरि त्यो पुरानो त्यो हामी सोचमा गइरहेछौँ क्या। त्यो पुरानो सोचबाट चाहिँ नयाँ पुस्ताले जबसम्म तपाईँको यो प्लेटफर्म पाउँदैन त्यो नसोचे पनि हुन्छ। त्यो पुरानो त्यो स्टक मार्केटले चाहिँ त्यो हाई ब्रेक गर्छ भनेर भन्ने कुरा चाहिँ
ल नवीन सर, अनि अब हामी सबै बेचेर हामी पलायन हुन पर्यो भन्ने तपाईँको चाहिँ यो थिम हो?
होइन होइन, हामीले अब हाम्रो नेपाल सरकारले होस् होइन अथवा सम्बन्धित निकायले चाहिँ यो कुरालाई ध्यान दिनुपर्छ भन्न खोजेको हो क्या मैले है। यो राजनीतिमा पनि हो है, फेरि यो चाहिँ राजनीतिमा पनि हो।
ए होइन, तपाईँले भनेअनुसार त कि तपाईँ जेनजी हुन पर्यो कि तपाईँ सकिन पर्यो भन्ने चाहिँ सार बुझियो कि त्यही भएर।
होइन होइन, जेनजेड अब तपाईँले सेयर सबै किनेर बसेको छ, किनिदिने चाहिँ कसले त? नयाँ पुस्ताले होइन। पहिला पहिला हामी पुराना यी हाम्रा बुढाहरू थिए नि, तिनीहरूको सेयर हामीले किनिदिन्थ्यौँ, उनीहरू कमाए नि त। अब हाम्रो सेयर चाहिँ जेनजेड पुस्ताले किनिदिने हो क्या, हामीले लिएर बसेका छौँ नि त सेयर, किनिदिने चाहिँ कसले त?
नयाँ पुस्तासँग पैसै हुँदैन दाइ, नवीन दाइ।
होइन होइन, किनिदिनै पर्छ भन्ने छैन सर, पुस्ता हस्तान्तरण गर्न पनि सक्छ,
सबै बाठा क्लब हाउसमा आएर सबै हल्ला खल्ला गरेर सबैले बाठो भइसक्यो क्या।
नवीन दाइ, होइन नवीन दाइ, एउटा कुरा सुन्नुहोस् के, जेनजी भनेको कस्तो पुस्ता हो भने यो 2000
त्यो किता हस्तान्तरण पनि हुन सक्छ।
हुँदैन हुँदैन, त्यो पहिला पहिला जस्तो बुढापाकाले भने जस्तो त्यो उसले यही किन्नुपर्छ
पछिको, पहिला सुन्नु न एकछिन।
त्यो नयाँ पुरानो भन्ने चाहिँ होइन होला सर, नयाँ आएर पस्छन् भन्ने हुँदैन।
भन्दैन। ए हुन्छ हुन्छ दाइ, त्यो हुन्छ।
नयाँले पनि रिसर्च गरेर मेहनत पैसा लाउँछ होला नि त, हावाको भरमा त
होइन होइन,
नयाँ भनेको
यस्तो यस्तो
लाउँदैन होला।
सुन्नु है एकचोटि,
यो सेयर
यस्तो हुन्छ कि कस्तो हुन्छ
राम्रोसँग सुन्नु न एकचोटि, धैर्य
बजारले
त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो है भन्न खोजेँ कि कसो सन्जु
भन्दाखेरि।
बरु पुरानैलाई नै, बरु पुरानोलाई गाह्रो छ सर, नयाँलाई सजिलो छ, एकदम डिस्काउन्ट रेटमा पाउँछ होइन, प्राइसहरू
सरले भन्नु त, मैले तपाईँले कसरी बुझ्नुभयो?
सुन्नु है एकचोटि राम्रोसँग।
खोज्छ नि, माथि माथि कहाँ अट्केको छ त्यो भोल्युमलाई खोज्छ नि, रिसर्च गर्छ।
2000 पछिको पुस्तालाई सुन्नु, पहिला राम्रोसँग सुन्नु है।
सर, त्यो सरले भनेको कुरामा त दुई मतै छैन नि।
2000 पछिको 2000
त्यसमा त अब हजुरको त जुन अहिले चाहिँ 60 लाखको हाराहारी चाहिँ मान्छेले चाहिँ प्राइमरी सेयर किन्ने थालेको छ, ती टिएमएस खोल्दै जान्छन् तिनीहरू, ती नयाँ पुस्ताहरूले सिकेका हुँदैनन्। ती नयाँ पुस्ताले हामीले 150-200 रुपियाँमा किनेको हाइड्रो उनीहरूलाई अहिले 400-500मा पनि सस्तो लागिरहेछ, उनीहरू किन्छन्।
अब हेर्नु न, त्यो अब कुनै मानौ न उदाहरण नै दिउँ है सर।
र हामीले 150 रुपियाँमा किने हाइड्रो बेचेका थिए।
अब जस्तै हामीले 2 वर्ष अगाडि एनआइसी एसिया देखेको थियौँ पुरानाले किनेका, अब त्यो अहिले 300तिर किन्नेलाई फाइदै हुन्छ सर, 400मा पनि बेचिदिने
कुन बोल्यो भन्नु
हाम्रो एडिक्ट सरले केही भन्न खोज्दै हुनुहुन्छ।
होइन सर।
तपाईँको साउन्ड एकदम सानो आएको छ सर, एकदम सानो, तपाईँको साउन्ड
सुन्नु, धैर्य गर्नु है तपाईँहरू। एकछिन आयो अहिले आवाज, आयो आवाज।
एकदम सानो आएको छ। एकचोटि एक्जिट भएर आउनुहोस् त तपाईँ।
गुगल सर कहाँबाट बोले?
त्यो त सधैँ त्यही त हो नि सर, नयाँ पुस्ता मार्केटमा छिर्छन् र छिरेका मान्छेहरूलाई चाहिँ पुराना पुस्ताले सेयर हस्तान्तरण गर्ने, यो त चलनै त्यही हो नि सर।
ल एडिक्ट सर, अब बोल्नुहोस् त, आउँछ कि तपाईँले के भन्न खोज्दै हुनुहुन्छ?
कोही कोही किनेर जा, कोही बेचेर
होइन सर, अब पुरानो पुरानो
चापटी दिने हो क्या सर, कहिले कहिले उहाँले
पुस्ताहरूलाई
पुस्ताले नयाँ पुस्तालाई सेयर हस्तान्तरण गर्दैनन्।
खाने कहिले उहाँले खाने, त्यो चापटी दिँदै जाने हो।
वाद।
नयाँ पुस्ताले आफ्नै
मेरो आवाज आयो?
सुरुमा।
मेरो आवाज आयो?
तरिकाले उसको आफ्नो नलेज अनुसार उसले आफैले बढाउँदै लान्छ त्यसलाई।
मेरो आवाज आयो?
पुरानो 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 पुस्ताले गरेका कुराहरूलाई गल्तीलाई
छैन एडिक्ट सर, एकदम सानो, तपाईँको केही इस्यु छ, तपाईँको इस्यु छ, आवाज आयो।
अब हेर्नु न, हिजो अस्ति त्यो गोल्ड घटिरहेको थियो, हाम्रो मार्केट बढिरहेको थियो।
सच्याउँदै गरेर।
अब गोल्डले अब बिस्तारै अफ जाला जस्तो छ गोल्डहरू, अब करेक्सन पुगेको हो कि के हो, हाम्रो मार्केट के हुन्छ भन्ने हो।
होइन, त्यो गोल्डको पाटो त एउटा हो, गोल्डको पाटो एउटा हो कि।
यो सब यो अन्तर्राष्ट्रिय मार्केट हेरेर नै यहाँ नेपालमा त्यस्तै भइरहेको छ, मार्केट उल्टो त हिँडिरहेको छ। उताको बढ्दा त्यो गोल्ड बढ्दा हाम्रो नेप्से घट्ने, गोल्ड घट्दा नेप्से बढ्ने भइरहेछ।
होइन, अहिले चाहिँ नयाँ पुस्ताले चाहिँ अलिकति सम्हालेर त्यसलाई अब ठ्याक्क कुन ठाउँमा आएर बेच्ने र कसको कुरा सुन्ने र कसको कुरा नसुन्ने त्यसमा चाहिँ कलम चलाएर।
आवाज आयो अहिले?
एकदम एडिक्ट सर, ल केही भन्न खोज्दै हुनुहुन्थ्यो एडिक्ट सर, भन्नुहोस् तपाईँले केही भन्दै हुनुहुन्थ्यो अघि के छ?
ल सुन्नुहोस् सुन्नुहोस् है, तपाईँहरूलाई के थाहा छैन भने 2000 पछि जन्मेका मान्छेहरूलाई जेनजी भनिन्छ है। यो पुस्तासँग पैसा हुँदैन। पहिला चाहिँ जे पहिला सुन्नुहोस्, पहिला जे चिजमा हाले पनि, सुनमा हाले पनि, जमिनमा हाले पनि, जुन कम्पनीमा हाल्दा नि पैसा मान्छेले कमाउन सजिलो थियो, किनभने त्यो बेला नेसेन्ट स्टेज भन्छ, त्यो बेला सरल, जहाँ पैसा लगाए पनि मान्छेको डबल तेबर हुने सजिलो हुन्छ। तर अहिलेको पुस्तामा के हुन्छ भने पैसा जति कन्सन्ट्रेट, बस जस्तो भनौँ न, इक्जाम्पल दिउँ, प्रकाश सर हुनुहुन्छ, यहाँहरू हुन्छ, उहाँहरूले आफ्नो पुस्ता नसकुन्जेलसम्म अर्कोलाई पुस्तान्तरण गरेर अहिले नै सम्पत्ति त दिनुहुन्न होला, त्यसकारण उनीहरूसँग पैसा एकदम कमी हुन्छ। अहिले पनि तपाईँहरू जति पनि खेलाडी हेर्नुहुन्छ, चाहे ज्ञानेन्द्र लाल प्रधान हेर्नुहोस्, जति पनि हेर्नुहुन्छ, माथिको स्टेजमा मान्छेहरूसँग पैसा चाहिँ हुन्छ, पावर चाहिँ हुँदैन कि शक्ति छ, तर पैसा हुने चाहिँ माथिकै स्टेजसँग मान्छेको हुन्छ। नयाँ भनौँ न अरबपति या बिलियनियर हुने त कतिजना हुन्छन् र? हुँदैन नि त। भनेपछि जेनजीले चलाउने होइन के। यो चिज चाहिँ पहिला धारणा क्लियरसँग राख्नुहोस्। 2000 पछि जन्मेका बच्चाहरू है, 2000 पछि जन्मेका बच्चाहरू जेनजी हुन्। अहिले चाहिँ अब बेबी बुमर्स आइसक्यो। बेबी बुमर्स भने 2010 पछि जन्मेकाहरू, यो 10-10 वर्षको दशकमा जन्मेका बच्चाहरूको अलग अलग नाममा चाहिँ राखेको हो। जेनजीको अर्थ चाहिँ त्यो हो है।
ए कोरोना जस्तै रोग हो।
होइन, 10-10 वर्षमा यो दशक दशकमा मान्छेहरू भनौँ न जेनेरेसन ग्याप भन्छौँ नि हामी।
यो 2-3 महिना भयो यो पुस्ताको बारेमा चाहिँ अन्तर्राष्ट्रिय न्युज
क्याटेगोरी छुट्याएको।
बेबी बुमर्स भयो, बेबी बुमर्स पछि बेबी अल्फाजहरू भयो 2020बाट।
पोर्टलहरूमा चाहिँ थालेको
मान्छेहरूलाई
ए हाम्रा छोराछोरी चाहिँ अल्फामा परे।
यति सालमा जन्मेलाई यो, त्यति सालमा जन्मेलाई यो, कति अल्फा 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 माइक अल्फा माइक।
नयाँमा परे, अल्फामा परे, त्योभन्दा अगाडि बुमर्सहरू पऱ्यो 2010बाट, 2000बाट चाहिँ जेनजी पऱ्यो होइन।
अँ,
त्यस कारण त्योभन्दा अगाडि भनेको जस्तो 1990sमा पऱ्यो भने मिलेनियल्स भन्छ त्यसलाई चाहिँ है।
2000।
मैले यहाँ क्लियर गर्दै यो चाहिँ मैले क्लियरिफाई गर्न खोजेको के भन्यो भने मेरो त्यो त्यतातिर नजाउँ अहिले।
एटिजमा पऱ्यो भने।
पहिला मैले क्ल्यारिफाई गर्न चाहिँ के खोजेँ भने जेनजीसँग पैसा हुँदैन, चलाउने त्यो माथिकै हो। जेनजीसँग त हिसाबले त अबको जेनेरेसनहरूलाई टफ छ, किनभने बाटो बनिसकेको हुन्छ, त्यो बनिसकेको छ, त्यो माथि धरातल उठाउनु पर्ने हुन्छ कि। त्यसकारण पहिलाको धरातलमा उनीहरूलाई सँग ओनरसिप हुँदैन क्या, प्रपर्टीको आइसकेको हुँदैन कि। त्यसकारण उनीहरू चाहिँ बजार चलाउने या त्यो गर्ने भन्ने चिज हुँदैन कि। ठुलो अरबपति
होइन, जेनजीले लजिक निकाल्छ नि त, लजिक निकाल्छ, उसले कमाउने वातावरण बनाउँछ।
एडिकजी तपाईँ एकदम बुझ्नुभयो। मैले तपाईँलाई एउटा क्वेसन गर्छु ल, एकछिन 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 एकछिन, यहाँ मजा आउँदैछ क्या, प्लिज। यो राजनीतिसँग तपाईँले जेनजी पुस्ता र तपाईँको अहिलेको अल्फा पुस्ता यसो अलिकति कतिको बुझ्नु भएको छ, ल यसो गफ गरौँ न। राजनीतिलाई चाहिँ कसरी जोड्नुहुन्छ?
होइन, राजनीतिमा त इन्ट्रेस्टै छैन भन्दा पनि हुन्छ होइन। हामी पार्टीमा जान्छौँ भने आज पार्टीको मिटिङ तपाईँको काङ्ग्रेसको भयो, एमालेको भयो भने तपाईँले युवा पुस्ता भनौँ या पार्टीको मिटिङ या भोजमा जानुभयो भने त्यहाँ मुस्किलले हातमा गरेर पनि मान्छे हुँदैन के, तपाईँलाई अचम्म लाग्छ यो। त्यहाँ सबै कि त अधवैँसे हुन्छन् कि त त्यो बिचको मान्छे नै हुँदैन। अहिले विद्यार्थी राजनीति पनि जानुभयो, उहाँ कहीँ जानुभयो भने तलको मान्छेहरू हुँदैनन् के। अब तपाईँलाई त्यस्तो छ क्या जेनजीको स्वभाव। 2000 पछिको बच्चा भेट्नुहुन्न के। तपाईँ पार्टी मिटिङमा जानुहोस् या भोजमा जानुहोस् या पार्टीमा जानुहोस्, गनेर भेट्नुहुन्न के। जानु न एकचोटि कुनै पनि भोजमा पार्टीमा जानुहोस् त, not interested.
मैले यो अहिले चाहिँ यो कुरा जेनजीको कसरी निकालेको भने नि, यो मेरो ठ्याक्कै आफ्नै कान्छो भाइले चाहिँ जेनजी पुस्ताको राजनीतिसँग सम्बन्धित कस्तो छ भनेर उसले एउटा पत्रिकामा राम्रैसँग एउटा लेख लेखेको रहेछ क्या। त्यसलाई मैले पढेँ होइन। अब म त त्यो राजनीतितिर थिइनँ र सेयर मार्केटतिर चाहिँ त्यसलाई कसरी लान सकिन्छ भनेर पुरा अध्ययन गरेँ क्या। उसैको लेखलाई पढेर अनि अध्ययन गर्दाखेरि चाहिँ अनि यो कुरा मैले पत्ता लगाएर अहिले त्यो कुरा भन्न खोजेको क्या।
होइन, मैले भने तपाईँलाई निर्मल बा, निर्मल दाई हेर्नु, जो पनि तपाईँको ठुलो हेर्नु, जोसँग पैसा हुन्छ नि, जस्तो प्रकाश दाई भयो होइन, युथसँग इनर्जी हुन्छ, पैसा हुँदैन।
जेनजी।
त्यो एउटा पुरै ठ्याक्क त्यो चार्ट छ कि युथफुलनेसको चार्ट छ। बच्चा हुँदाखेरि इनर्जी भरपुर हुन्छ, बिचमा चाहिँ टाइम हुँदैन, अनि त्यसपछि लास्टमा चाहिँ टाइम हुन्छ, पैसा हुन्छ, तर इनर्जी हुँदैन भन्ने चिज यो मान्छेको लाइफ अफ डिफ्रेन्ट लाइफमा भनौँ न, सङ्घर्ष गर्दाका दिनहरू, के अरे स्टुडेन्ट लाइफमा मसँग पैसा थिएन भन्नुहुन्छ, प्रकाश दाई नै भन्नुहुन्छ यहाँ होइन। त्यो स्टेजमा अहिले जेनजीहरू चाहिँ स्ट्रगलमा, चाहे बिहे गर्ने होस् चाहे त्यो होस् होइन, 2000को त अहिले गऱ्यो भने 2025 भन्ने 25 वर्षको उमेरमा पुगेछन् होइन, 24-25 वर्षको उमेरमा त ठ्याक्कै ह्यान्ड क्यासै लाखौँ अरबौँ करोड त हुँदैन मान्छेसँग, त्यो कुरा स्टेज हो क्या। त्यति भन्न खोजेँ है, धन्यवाद है। यसमा फेरि म मात्र बोलिरहेँ भने।
होइन, अब चाहिँ हुन्छ है, अब चाहिँ हुन्छ। किन हुन्छ भन्दाखेरि पहिला हामी एउटै व्यक्तिले एउटाले चलाउनु पर्थ्यो, घरबार चलाउनु पर्थ्यो, त्यही व्यक्तिको शिरमा बसेर हामी पढ्दै लेख्दै गरेर सिक्दै गर्दाखेरि हामी हुर्केको हो।
प्रेमीजीले फेरि व्यक्ति र संस्था जोड्न थाल्नुभयो के।
तर त्यस एउटा कुरा भन्छु नि, त्यसपछि आउँदै गरेका व्यक्तिहरूले त्यो कन्डिसनलाई उसले कसरी अप्लाई गर्यो भन्दाखेरि मै कमाउँछु, मै गर्छु, जागिर मै गर्छु, मलाई सक्षम बनाउँछु, मेरो प्लेटफर्म चाहिँ बलियो बनाउनु पर्छ है भन्ने माध्यमको आधारले चल्दै गर्दाखेरि एउटा व्यक्तिले, तपाईँ जेनजी भन्नुहोस् जेसुकै भन्नुहोस्, निर्मल प्रधानले भन्नु, उहाँ एक्लै हिँड्नु भएको थियो त्यतिखेर। त्यस्ता निर्मल प्रधानहरू अब 10 वर्षपछि त्यस्तै स्टक राखिरह्यो भने 100जना निर्मल प्रधान बन्छन्। प्रकाश दाई जस्तो कुरा गर्ने व्यक्तिहरू, प्रकाश दाईले भन्दै गरेको कुरा
सर एकैछिन रोकेँ है, म तपाईँलाई अनि कन्टिन्यू गर्नु है। वर्ल्ड वाइड नै 45+ मान्छेसँग मात्र वेल्थ हुन्छ है प्रायः जस्तो।
त्यो त आफैले बनाउने हो नि, अरूसँग हुन्छ भनेर आफूले सोच्ने होइन नि त, आफूले बनाउनु पर्छ नि त त्यो। हामीले त अब के सजेसन दिनुपर्छ भन्दाखेरि एउटा निर्मल दाईलाई 100 वर्ष लागेको थियो भने, एउटा दाईलाई, एउटा प्रकाश दाईलाई 10 वर्ष लागेको थियो भने अब आउने पुस्तालाई त 5 वर्षमा त उसले बनाउँछ त नि।
बनाउने नबनाउने होइन सर, फ्याक्ट तपाईँले सुन्नु न, तपाईँले फ्याक्टलाई त मान्नु पर्यो नि त।
मैले भन्न खोजेको ती हो।
तपाईँले वर्ल्ड वाइड सिनेरियो हेर्नुहोस्, नेपालको मात्र कुरा नगर्नु सर। 45+ मान्छेहरूसँग वेल्थ हुने हो क्या वर्ल्ड वाइड।
अनि एडिक सर, जस्तै मैले एक क्वेसन गर्नु खोजेँ भने नि पेमेन्टजी एकछिन सुन्नु न, एडिकजी यहाँ सुन्नु न, जस्तै हामीले निर्मल प्रधानहरूको सेयर हामीले त्यति बेला किनिदिएर उनीहरूलाई उकास्यौँ नि, अब हाम्रो सेयर चाहिँ यो जेनजेड पुस्ताले चाहिँ किनिदिन सकेन भने चाहिँ अनि हामी कसरी उस्किने भन्नु खोजेको क्या?
अब त्यही मान्छे पछि 45 वर्षको हुँदाखेरि उसँग त कति धेरै हुनु भयो नि त।
तपाईँले कसरी हेर्नु भएको छ?
किन्छ नि सर, किन नहुनु र? त्यत्रो मैले 60 लाख भने नि सर, हाम्रो बेलामा त हामी कति 15,000 थियौँ होइन, 15,000 होइन सर, त्यो नि अहिले हेर्नु त 60 लाखबाट 3 नयाँ पुस्ता आइहाल्छ नि सर। यो क्लब हाउसमा बोल्ने के अर्थ नै रहेन नि।
सन्जु दाइ, जिन्दगीमा जिन्दगीमा पनि जिन्दगीमा बढ्दैन,
पैसो कमाइ हुन्छ भन्ने लाग्यो भने जो जहाँ पनि जान्छन्, जेनजी होस् कि अब जे जे हुन्, जो जता पनि दौडिन सक्छन्। हजुर, पैसो कमाइ हुन्छ भन्ने देख्न पर्यो।
हाम्रो एडिक सरलाई नवीन सरले प्रश्न सोध्नु भएको थियो। एडिक।
जिन्दगीमा बढ्दैन, जिन्दगीमा
के हो अरुणजी, आज अरुणजीको भर्खर भेट भयो, अरुणजीसँग भर्खर भेट भयो, के छ अरुणजी कुरो हालखबर पूर्वको? त्यहाँ बाढी साडी ल्याउनु भयो अरे तपाईँले त्यतातिर है, त्यहाँ बाढी आइसक्यो अरे, के हो तपाईँहरू त्यति बाढी पनि रोक्न सक्नुहुन्न?
जिन्दगीमा सेयर बजार बढ्दैन सर।
What is this?
मेरो गाडी चाहिँ रातारात काठमाडौँबाट भागेर चाहिँ घर आउँदैछ हेर्नुहोस्।
ठिक छ। अनि त बाटो ऊ भए सुन्नु, ए त्यहाँ त होइन के अरे बाटो भए त धरान लेती खोला। अनि के हो हजुर,
आज त।
प्रकाश दाइले कोरोना समय।
एउटा जनहितमा जारी सन्देश, जनहितमा जारी सन्देश, होल्ड होल्ड भनेर धेरै कराउनु चाहिँ त्यति अनावश्यकै लाग्छ मलाई होइन। अब किन भन्दा कसैलाई पनि थाहा छैन, हामी यहाँ हुने कसैलाई पनि थाहा छैन, अर्थात् यहाँ नहुनेलाई पनि थाहा छैन भोलि बढ्छ कि घट्छ भनेर होइन। भोलि बढ्छ खालि सबैजनाले आफ्नो गेस गर्ने हो।
किन थाहा नहुने सर, मैले बिहान 3टा अङ्कमा बढ्ला भनेको त 3 अङ्कमा ल्याएर राखिदिएका, धन्य धन्य ठ्याक्कै मिलाइदिएका धन्य।
अब त्यस ल हेर, अब तपाईँ त विश्लेषक तिश्लेषक भइहाल्नु भयो त, तपाईँ त भिन्दै हुनुभयो नि। तपाईँले आजभोलि पानीले बाह्रजुको मुख्य धाराको त्यो लेकको पानीले नुहाउन थाल्नु भएको छ, त्यो मूलको पानीले नुहाउन थाल्नु भएको छ, किन्नुभयो होइन? त्यो एसएचबिसी र मेन सिलेमे
ए हेर्न हेर्न फेरि अब त विज्ञापन त ओहो, जति ठाउँ पाएपछि घुसाइहाल्न पर्ने विज्ञापन।
विज्ञापन हो क्या? ल तपाईँ मेरो दुईजनाको कुरा हो, अनि त्यो विज्ञापन हो यो?
विज्ञापन कहाँ विज्ञापन घुसाइहाल्नु पर्ने, मान्छे नाम बिर्सिन्छन् कि भनेर
कस्तो कुरा गरे? अब त्यो तपाईँको दाँत राम्रो छ भन्यो भने त्यो कोलगेटको विज्ञापन हो के हो राजनजी?
यो त कुरै नबुझ्ने होइन प्रकाश सर?
कुरो मैले तपाईँको दाँत राम्रो छ, दाँत राम्रो छ राजनजी भन्यो भने के कोलगेटको विज्ञापन गर्यो भन्ने तपाईँले?
सर त्यसमा निस्किन आत्तिएका छन् र कोही उद्धार गर्न पर्ने छ र त्यसमा कोही निस्किन आत्तिएका छन्, उद्धार गर्न पर्ने छ कसैको?
हजुर
ए बुझेँ बुझेँ,
होइन, यो सबैको उद्धार हुन्छ, किन भन्दा डिभिडेन्ड आउँछ नि, डिभिडेन्ड आउँछ नि,
तपाईँले भन्नु, तपाईँले गर्नुभन्दा पहिले बुझेँ किन आत्तिएका भन्ने बुझेँ,
डिभिडेन्ड आउँछ नि, डिभिडेन्ड आउँछ भनेर भन्ने त्यही नि। डिभिडेन्ड नआउने त भन्दा नि भन्दिनँ म, डिभिडेन्ड नआउने त मेरो मुखबाट नाम पनि निस्किँदैन।
त्यसमा किन आत्तिया रहेछन् भन्ने बुझेँ।
कुरो यो हो क्या। हेर्नु राजनजी,
एउटा मेन बाँकी थियो दाइ, त्यो पनि अब के हो के हो।
ल बल्ल बल्ल प्रकाश सर बोल्नुभयो।
त्यही टोलीकै हो, त्यो पनि त्यही टोलीकै।
प्रकाश सर नमस्ते। प्रकाश सर नमस्ते।
हजुर न हो, सोनो ब्रदर आएपछि I'm happy. Sono ब्रदरले सबै कुरा ट्र्याकमा ल्याउँछ क्या।
न हजुर बोलेको भएर मात्र माथि आएको म।
पनि बनाउँछन् है, हेर्नु।
हजुर बोल्नु भएर मात्र माथि आएको।
ल अब अरूमा सोनो ब्रदरको सोनो ब्रदरको कुरा सबै ट्र्याकमा ल्याउँछ क्या। हामी अफ ट्र्याक चलिराखेका थियौँ बेला मौकामा, सोनो ब्रदरले ठ्याक्कै टाइम ट्र्याकमा घुमाइ फिराइ ल्याइहाल्छ क्या ट्र्याकमा।
हजुर नबोलेको भएर म नआएको माथि। अब यहाँ फेरि गफै धेरै भयो क्या, अर्कै अर्कै गफ भयो यहाँ त। यहाँ त 40 कटेसी रमाउने, 45 कटेसी रमाउने, पैसा कोसँग हुन्छ भन्ने कुरो मात्रै भयो। अब डाइरेक्ट यहाँ तपाईँको फेरि विज्ञापन भनिहाल्छ त, डाइरेक्ट के किन्ने के बेच्ने, कुनमा राम्रो देखाएको छ, कारोबार कता छ, त्यही त नि,
कुरो त्यो को हो त गर्ने। अब यहाँ त्यत्रो अडियन्सहरू छ, उनीहरू त्यही सुन्नलाई बसेको छ, हाम्रो गफ सुन्नलाई को बसेको छ?
त्यही त नि। अब पैसा बिग मनी कता इन्ट्रेस्टेड छ होइन, कता पैसा बगाइरहेछन्, त्यो हो नि त हामीले कुरा त यहाँ।
देखिएछ त हौ, त्यो त रुपी भ्यालु ट्रान्जेक्सनमा जुन मुखले बोलेर देखिँदैन क्या, त्यो चाहिँ कि त्यहाँ पैसो सुको गएपछि थाहा हुन्छ।
ब्याङ्कमा आज पनि अरब त लागेको रहेछ है, अरब त आज पनि लागेको रहेछ है।
मुखले बोलेर केही हुँदैन। हेर्नु सोनमजी, मुखले बोलेर ठुला लगानीकर्ताले पनि सुन्नु न, ठुला लगानीकर्ताले पनि अँ राम्रो छ, यस्तो राम्रो छ, उस्तो राम्रो छ भने भएर हुँदैन क्या।
इन्डेक्स।
राम्रो छ भने उसले किनेछ कि उसले चाहिँ त्यहाँ क्लिक गरेछ कि गरेको छैन त भनेको टोटल रुपी भ्यालु ट्रान्जेक्सन बढ्दैछ कि छैन त भनेर त्यो पनि त हेर्नु पऱ्यो नि हामीले। अनि यो चाहिँ अलिअलि देखिएको छ, किन भन्दा आजभन्दा 2-3 महिना अगाडि चाहिँ यसको एभरेज पर डे ट्रान्जेक्सन 3-4 अरबको यस्तै हुन्थ्यो। अब आजभोलि एटलिस्ट 7-8को त हुन्छ नि एभरेज, जस्तै जस्तै 7-8, 7-8 ल 8 भनौँ, भनेको it is increasing trend होइन, भनेको that is a good sign. त्यसरी त्यसरी हेर्ने हो नि, हेर्दा त मैले त त्यसरी हेर्छु। अब मेरो दृष्टि भ्रम भयो कि के हो, अब दूरदृष्टि हो कि दूरदृष्टि हो कि दृष्टि भ्रम हो कि अल्प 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 दृष्टि हो कि
बजार राम्रो छ होइन प्रकाश सर, कुल मिलाएर अरू के।
बजार त त्यसमा त दुई मात्रै छैन त। स्टक इन्भेस्टमेन्ट भनेको perhaps one of the best investments that is available in the world economy.
अनि Prakash sir, RSI त तपाईँ हेर्नुहुन्छ, नेप्से घट्ने, आरएसआई त बढिरहेछ त डेली।
राजाको आरएसआई हेर्नु न कस्तो मौलाएर बसेको छ।
ओहो,
राजाको आरएसआई हेर्नु त, एभरेस्टको आरएसआई कस्तो क्या।